स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
के छ अहिले पछिल्लो राजनीतिक अवस्थादेखि लिएर देशको परिवर्तनको माहौल, धेरै कुराहरू भइरहेको छ नि त अहिले। अब जेनजी आन्दोलन पछाडि चाहिँ धेरै कुराहरू भएको छ। तपाईँ त आफै एज अ जनप्रतिनिधि पनि हुनुहुन्छ नि त, होइन?
पूर्व जनप्रतिनिधि।
पूर्व जनप्रतिनिधि त्यो भएको आधारले पनि तपाईँलाई अनुभव त छ नि त, जनताका वितृष्णादेखि लिएर जनताले के कुरामा आन्दोलन गर्छन्, कसो गर्छन्, होइन?
हजुर।
अनि अहिलेको माहौलको बारेमा चाहिँ खासमा चाहिँ आज हामीले के प्लान हो भने अब युवावर्गले कसरी सोचिरहेको छ त नि यो अहिलेको परिवर्तनलाई, होइन? मेन कुरा चाहिँ त्यो आधारले पनि आज खासमा कुरा गर्न खोजिरहेको हो। तपाईँको के छ यसबारे धारणा?
त्यही त नि, अब यो खास अब यो अहिले देश चाहिँ त्यो ह्यासट्याग र ट्रेन्डिङमा चलिरहेको छ। युथहरू बढी चाहिँ अब भनौँ न सोसियल मिडियातिर अब बिजी छन् नि युथहरू बढी। अहिले यो जुन जेनजीहरूलाई अहिले फुर्सदको समय हेर्ने पनि घोप्टो परेर बसिराख्नु भएको छ, उहाँहरू सबै मोबाइलमा नै बढी व्यस्त हुनुहुन्छ अरू। अनि यस्तो परिस्थितिमा चाहिँ सरकारले जुन खालको जोरी खोज्यो त्यसले चाहिँ यो माहौललाई चाहिँ धमुलाउने काम गर्यो। मेरो विचारमा सरकारले जुन खालको कदम चाल्यो त्यो चाहिँ चाल्नु हुने थिएन। यद्यपि अहिलेको पुस्ताहरू यही सोसियल मिडियाकै सन्दर्भमा लिँदाखेरि अहिलेको पुस्ताहरू राजनीति बढी चाहिँ फेसबुकमा भइरहेछन्, बुढाहरूले चाहिँ फेसबुकमा राजनीति गरिरहेछ। तर त्यो पुस्ता चाहिँ के छ त फेसबुकमा छैन। फेसबुकमा नभएपछि उसले राजनीतिक चेतनाको कमी छ। उनीहरूले बुढाहरूले राम्रो काम गरेको पनि तिनीहरूलाई थाहै छैन भनौँ न एउटा हिसाबले। अब एउटा त्यस्तो छ। अनि अर्को चाहिँ बुढाहरू चाहिँ अब इन्स्टा र त्यो स्न्यापतिर छिर्न सकेका छैन अझै पनि राम्रोसँग। हाम्रो नेताहरूको आइडी त्यहाँ छैन।
त्यहाँको दुनियाँ के छ थाहै छैन।
अब अहिलेको यो जेनजी पुस्ता चाहिँ अब स्न्यापमा छ होइन। अब स्न्यापमा भएको पुस्तासँग चाहिँ जोडिन सकेका छैन र त्यो पुस्तालाई चाहिँ पुरै के छ भने अहिले ट्रेन्डै के छ भने नेता जति सबै चोर हो, काङ्ग्रेस चोर, एमाले चोर, एमालेमा लागेको मान्छे जति सबै चोर, सबै भ्रष्ट हो भन्ने खालको चाहिँ मानसिकता भयो। विशेष गरी हाम्रोमा चाहिँ उदाहरण दिँदा चाहिँ बङ्गलादेशको उदाहरण हामी दिइरहेका छौँ। यो बङ्गलादेशबाट चलेको यो जेनजी आन्दोलन त्यही चाहिँ फेरि ट्रेन्ड चाहिँ र ह्यासट्याग चाहिँ हाम्रो नेपालमा भयो। नेताहरूको छोरा विशेष गरी शेरबहादुर देउवाको छोरा र हाम्रो प्रदेश माननीय बिन्दु थापाको छोरा नेपो किड्स भनेर सुरुमा अब अलि एउटा खालको ट्रेन्डै ह्यासट्याग एक्सपोज गर्ने, अब बहिष्कार गर्नुपर्छ भन्ने खालको जस्तो भयो।
उहाँहरूलाई एक्सपोज गर्ने।
राजनीतिक चेतनाको कमी र लिडरसिपको कमी भएको कारणले गर्दा कस्तो भयो भने नसोचेको आन्दोलन भयो। न नेताले सोच्यो, न तपाईँले सोचे, न मैले सोचेँ होइन, न यो आन्दोलन गर्ने मान्छेले सोचे होइन। 23 गते चाहिँ उहाँहरूले आन्दोलनको आह्वान गर्नुभयो मेरो विचारमा होइन। 23 गते जुन खालको दुःखद दुर्घटना भयो सबैको मन चाहिँ त्यसले छोयो। विशेष गरी चाहिँ विद्यार्थीहरू जुन बितेको छ त्यसको कारणले गर्दा चाहिँ कस्तो भने अभिभावकहरू पनि, हामी पनि हाम्रो पार्टीको सरकारमा छ होइन, युवा पुस्ता विशेष गरी हामी त अलि युवा पुस्ता एउटा पार्टीको नेतृत्व तहमा भएको मान्छे, म त पार्टीको कास्की जिल्लाको सचिव हो, त्यो भनेको त नेतै हो, सेकेन्ड पोस्ट कार्यकारी हिसाबले एमालेको कास्की जिल्लाको सेकेन्ड कार्यकारी पदमा भएको मान्छे हो। अब हामी पनि सङ्घर्ष गरेको होइन, हाम्रो पार्टीभित्र पनि हामीले अहिले यो पुस्ताले उठाएको कुराहरू हामीले उठाएको लामो समयदेखि अहिले ट्रेन्ड पनि आइरहेको छ। एउटै मान्छेलाई चाहिँ प्रधानमन्त्री भएको त्यही मान्छे अब होइन भनौँ त्यही मान्छेहरू जस्तो 48 सालमा 46 सालमा आन्दोलन भयो देशमा, यो कुरा फेरि यो पुस्तालाई थाहा छैन, यो अब त्यत्तिकै भएको छ भनौँ न। अनि 48 सालमा निर्वाचन भयो, 48 सालदेखि 82 सालसम्म चाहिँ एउटै मान्छे लगातार के हामीले भोट हाल्नुपर्ने मान्छे एउटै भएको छ नि। हाम्रो पनि अन्तर्पार्टीभित्र चाहिँ हाम्रो पनि सङ्घर्ष थियो, तर त्यो सङ्घर्ष गर्ने मान्छेहरू एकदम न्यून मात्रामा थियो होइन। त्यो पुस्तालाई हामीले यो प्रचार त गर्न सकेनौँ होइन। तर यो पुस्तालाई के भयो भने होइन अब यो पुस्तालाई त हामीले देखाएरै छाड्नुपर्छ भन्ने जस्तो थियो, तर जसले आह्वान गर्यो त्यसलाई विश्वास थिएन कि यति धेरै मान्छे होला भनेर। जुन 23 गतेको घटना घट्यो, मैले भन्दै थिएँ, हामीलाई पनि दुःख लाग्यो, हाम्रो परिवार, हाम्रो बालबच्चा पनि हुन सक्थ्यो, हाम्रो भाइ बहिनीहरू पनि हुन सक्थ्यो। जुन ढङ्गले निर्मम ढङ्गले कि अब भनौँ न यहीँ गिदीमै हालेर, यहीँ भनौँ न टाउकैमै हानेर गिदी निस्केको खालको त्यो निर्मम भइसकेपछि सबैको अब सबै नेपालभरिको जनताको यसमा समर्थन भयो। र 24 गते आउँदाखेरि त भनौँ न अब 24 गतेको 2 गते आउँदाखेरि त 2 बजेसम्म आउँदाखेरि त प्रधानमन्त्री लगायत गृहमन्त्रीले अब प्रधानमन्त्रीको राजीनामा त भयो भयो, तर अनौपचारिक रूप औपचारिक रूपमा नगरे पनि अनौपचारिक रूपमा देशभरिको जनता बाटोमा सडकमा युवाहरू उर्लिसकेपछि पहिला हिजो 23 गते साँझ नै भयो जस्तो भयो। त्यस पछाडिको घटना चाहिँ अलि अलि खतरनाक छ भनौँ। अब त्यसलाई अहिले यो आन्दोलनलाई लिएर सामाजिक मिडियाहरूमा पनि विभिन्न किसिमको एनालाइसिसहरू भइरहेको छ। आन्दोलन बाहिरी मुभमेन्ट बाहिरबाट, बाहिरी शक्तिबाट होइन, अब यहीँ इन्टरनल पनि यो तोडफोडको कुराहरू पनि जुन खालको भयो, यो पनि यो प्योर जेन्जीहरूभन्दा विभिन्न दलहरू होइन, अब दलहरूको तर्फबाट भयो जस्तो अहिले त रासोपाको धेरै नेताहरूको फोटै पनि आइरहेको छ होइन। पोखराकै महानगरपालिकाको कार्यालय फोर्ने पनि राप्रपाको वडा नम्बर 10 को वडा अध्यक्षको सभापतिको फोटो आइरहेको छ, जिल्लै सभापति इभन यसरी बोलाएको फोटो आइरहेको छ त्यहाँ होइन। त्यो दुर्घटना त ठुलो क्षति थियो देशलाई त अब बचाउन सकिन्छ, देशलाई बनाउन त सकिन्थ्यो होला, तर त्यो 24 गते बेलुका साँझ जब सेनासँग वार्ताको प्रक्रिया अगाडि बढ्यो, त्यस पछाडि चाहिँ म त अब भनौँ न, म त के भएको देश भने जस्तो कि एकदमै फिल्म हेरे जस्तो, अचम्म परे जस्तो, के हुन्छ भनेर प्रिडिक्सन गर्नै नसक्ने खालको होइन, हाम्रो देशमा के भइरहेछ होइन भन्ने खालको एकदमै धेरै त्रासमा हामी भयौँ होइन। अब घरि सेना आउँछ भनेको छ, घरि राजा आउँछ भनेको छ, राष्ट्रपति देख्न पाएको छैन होइन, देशको नेताहरू कहाँ छ, कहिले दुबई गयो भनेर होइन आइरहेको छ होइन प्रधानमन्त्री होइन, कहिले अब के सबै घेरामा छ होइन।
त्यो मात्र होइन, एयरपोर्ट त सबै घेरेको घेरै।
अब त्यस्तो परिस्थितिमा चाहिँ अब यो आन्दोलनलाई विशेष गरी युवा पुस्तालाई अब आन्दोलन आवश्यकता थियो होइन, आवश्यकताको माग हो। वास्तवमै युवाले सोचेको जस्तो यो देशमा चाहिँ हुन सकेको चाहिँ छैन, तर त्यसको प्रक्रियाहरू के के छन् भन्ने कुरा युवाहरूमा त्यो चाहिँ कमी देखियो, त्यो परिपक्वताको कमी देखियो जसले आन्दोलन सुरुवात गर्यो। जो आन्दोलनमा हुमेको छ त्यसको विषयमा जानकारको कमी देखियो। हामीले यो बुझेर मात्रै कि यो त धेरै ठुलो दुर्घटना हुन सक्ने सम्भावना थियो। यद्यपि अहिले कमसेकम अहिले जुन खालको अन्तरिम सरकार बनेको छ यसले चाहिँ त्यो दुर्घटना हुनबाट देश टर्छ कि भन्ने खालको चाहिँ देखिएको छ। अब मैले अब यो आन्दोलनबाट हामी विशेष गरी युवा पुस्तालाई अब यो राजनीतिक दलको मात्रै पनि अब काम चाहिँ होइन, हामी जस्तो मिडियाहरू, इन्फ्लुएन्सरहरू, हामी जस्तो मान्छेहरूले पनि देशको राजनीति भनेको के हो त नि नर्मल नलेज पनि थाहा नभएको युवाले चाहिँ अब आन्दोलन मुभमेन्ट अघि सार्नु भएको छ। अब देश चलाउने जस्तो कुरा होइन, देशमा पद्धतिको कुरामा बुझ्दै नबुझिकन डाइरेक्टली होइन एउटा खालको मुभमेन्ट चलेको कारणले गर्दा कहिले कहिले राम्रो भाव लिएर हिँड्दा पनि, राम्रो गर्छु भन्ने चाहना हुँदा हुँदा पनि मुभमेन्टहरू दायाँ बायाँ हुन सक्यो र सही अभिभावकत्व नहुने बेलामा देशले ठुलो क्षति भर्नु पर्दो रहेछ। यो आन्दोलनले एउटा खालको पिँढीलाई अब राजनीतिकबाट विस्थापित गर्ने खालको सङ्केत देखाएको छ। यो चाहिँ सकारात्मक पक्ष भयो आन्दोलनको। अर्को भनेको चाहिँ जुन खालको यस पछाडिको पुनर्निर्माणमा र अहिले राजनीति जुन सङ्क्रमणकालमा छ, यसले अझै पनि ठ्याक्कै के हो भन्ने खालको, भोलिको दिशा के हो भन्ने खालको यकिन हुन नसकेको र देशलाई नै पुनर्निर्माणमा लैजानु पर्ने र देशको अर्थतन्त्रलाई पनि ठुलो धक्का पर्ने र अर्को कुरा भनेको बाह्य शक्तिको चलखेल भएको कुरा आएको जस्तो पनि देखियो। र हिजो विगतलाई हजुर
जस्तै यो बाह्य शक्ति भन्नु नि, जस्तै बाह्य शक्ति त प्रिडिक्सन हामीले कसरी गर्न सकेनौँ त? जस्तै मानौँ न, नेपाल तत्कालीन सरकार चाहिँ अब नेकपा एमालेकै सरकार चलिरहेको थियो, केपी ओलीको नेतृत्वमा सरकार चलिरहेको थियो होइन। अब आन्दोलन त भइरहेको थिएन, अनि पटक पटक भनेका पनि हुन् हाम्रा नेताहरू, विपक्षी पार्टीका नेताहरू पनि बोलेकै हुन् होइन। रासोपादेखि लिएर तपाईँको के अरे दुर्गा प्रसाईको आन्दोलनमा पनि थोरै चाहिँ घुसपैठ भयो भन्ने कुरा त्यहाँ पनि भएकै हो। यो सबै हुँदाहुँदै जेन्जीको आन्दोलनलाई सरकारले यति धेरै चाहिँ केयरलेस चाहिँ गरेको रिजन चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
होइन, यो अब 62-63 सालको जनआन्दोलनलाई 19 दिनमा जुन चल्यो त्यसलाई नजिकबाट हेरेन मात्रै कि हामी पार्टिसिपेन्ट पनि भयो त्यो आन्दोलनमा। हामी विद्यार्थी के अरे युवाको राजनीति गरिरहेको थियौँ त्यतिखेर, विद्यार्थी नै थियौँ हामी। त्यो 62-63 सालको जनआन्दोलनमा जुन चाहिँ सुरक्षाको संयन्त्र अहिलेको भन्दा धेरै कमजोर थियो देशमा। यो प्रहरीहरू, सशस्त्रहरूको सङ्ख्या, आर्मीको सङ्ख्या योभन्दा धेरै कम थियो अझै है। मलाई याद छ महेन्द्र पुलमा हामीले पृथ्वी चोकमा चाहिँ नेताहरूलाई बहिष्कार गऱ्यौँ, अब तिमीले नबोला।
अब युवाहरू अगाडि जाग्नु पर्दछ भनेर हामीले पृथ्वी चोकबाट चाहिँ त्यो ठुलो आर्मीले कर्फ्यू निषेधाज्ञा जस्तै जारी गरेको थियो पृथ्वी चोकको पुलमा। हामीले त्यो तोडेर भागेर आउँदाखेरि हामी महेन्द्र पुल आउने बेलासम्म चाहिँ पृथ्वी चोकसम्म चाहिँ मानिसहरूको सङ्ख्या उत्तिकै बाक्लो सङ्ख्यामा थियो। भन्नु खोजेको लाखौँको सङ्ख्यामा मान्छेहरू सडकमा उत्रिँदा पनि यही प्रहरीले, यही सशस्त्रले चाहिँ कन्ट्रोल गरेको थियो, मजाले गरेको थियो।
मजाले
अनि 23 गतेको दुर्घटना चाहिँ क्षति ठुलो भयो, तर 23 गते सडकमा उर्लेको सङ्ख्या त्योभन्दा धेरै न्यून थियो। त्यो भएको कारणले गर्दा पनि नेताहरूले अलिकति होइन, त्यो गृह मन्त्रालयले अलिकति नेग्लिजेन्स गर्यो कि अब गृहमन्त्रीहरू होइन, अझ प्रशासनमा बसेको मान्छेहरूले यो साम्य हुनसक्छ
त राष्ट्रिय अनुसन्धान आयोगले त केही राम्रै इन्फर्मेसन दिएन नि त यो बारेमा त। त्यसो भए त किनकि त्यो अनुसन्धान आयोगले त देशमा कस्तो मुभमेन्ट भइरहेको छ त थाहा पाउनु पर्ने थियो नि त।
यो दिएन, यसको कमजोरी देखियो, यसको कमजोरी देखियो, यसमा चाहिँ कमजोरी देखियो।
अनि प्रहरी प्रशासनको पनि आफ्नै खुफिया एजेन्सी त हुन्छ,
अनि प्रहरी प्रशासनको त अब
प्रशासनहरूले पनि त्यो उहरू त कतै न कतै त त्यसलाई त फरवर्ड म्यासेज फरवर्ड त गर्नु पर्थ्यो नि। मैले सुन्नमा आएको त केपी ओलीले यदि यो आन्दोलनको बारेमा होइन के कस्तो हुन्छ त आन्दोलनको बारेमा के छ, सुरक्षा संयन्त्र के हो, यिनीहरूले गरेको आन्दोलनको बारेमा के हो भनेर भन्दाखेरि 2-4 हजार मान्छे आउँछन्, माइती घरबाट फर्किएर जान्छन् भन्ने चाहिँ इन्फर्मेसन गएको रे भन्ने चाहिँ एउटा सोर्सबाट सुन्नमा आएको मलाई चाहिँ। कि अब यस्तो खालको इन्फर्मेसनले पनि एउटा सरकार चल्छ त?
अनि यस्तो छ, अब यो मैले अघि नै भनिसकेँ होइन, यो 62 सालभन्दा अगाडि त राजा चाहिँ देशको संवैधानिक राजा हुनुहुन्थ्यो भनौँ न एउटा हिसाबले। आर्मीको चिफ पनि राजा चाहिँ भनेको अब आर्मीको सबैभन्दा मेन प्रमुख पनि संविधानमा त राजा नै हुन्थ्यो। राजदरबार हत्याकाण्डलाई हामीले नजिकबाट हेर्ने हो भने देशको सुरक्षा कस्तो स्थितिमा छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ होइन। अनि अहिलेकै परिस्थितिमा नि 5 चोटि प्रधानमन्त्री भएको मान्छे होइन, वर्तमान परिस्थितिमा परराष्ट्र मन्त्री भएको मान्छे होइन, अब जुन खालको स्थिति हेर्दाखेरि अब यो सुरक्षा संयन्त्रलाई अब यसलाई पनि फेरि पुनर्स्थापना गरेर रिफर्म गरेर जानुपर्छ जस्तो देखियो। हाम्रो संयन्त्रभित्र पनि अब के के संयन्त्र छ भन्ने खालकोमा अब शङ्का नगर्नु पर्ला भन्ने चाहिँ देखिएन। किनभने हामी त अब बङ्गलादेशकै कुरा गर्ने भने बङ्गलादेशमा एक महिना लाग्यो, हाम्रोमा त एकै दिनमा 24 घन्टामै यति धेरै कि अब हिजोसम्म चाहिँ गोली हान्ने प्रहरीले हालेको भयो भने, प्रहरीले रोकछेप गरेको भयो भने हिजोसम्म छेक्ने प्रहरीले भोलिपल्ट 10 बजे चाहिँ छेक्न नसक्ने स्थितिमा त कसरी रहन सक्छ र?
एक दिनमा 24 घन्टा पनि लाग्छ।
अब प्रहरीले हेर्नुहोस् न कति निर्मम छ। अब यो हामीले अब विशेष गरी म त यस्तो सोसियल मिडियाहरूमा देखाउनुहुन्न भन्छु म। अब फेरि पनि यो देशमा शान्ति सुरक्षा कायम गर्नको लागि प्रहरीको अहम भूमिका हुन्छ। प्रहरीहरूलाई बाटोमा 4-5 जना मान्छेले मात्रै ड्रेस फुकाल भनेछ है, ड्रेस फुकालेर बुझाएर हिँडेको छ। अब यो अपमानले अब यो प्रहरीहरू कसरी हाम्रो सुरक्षा गर्न आउन सक्ने, अनि एउटा साँच्चै पीडामा परेको मान्छेले कसरी 100मा डायल गर्ने होइन, थुप्रै प्रश्नहरू छन् होइन। यो तपाईँले भनेको जस्तै गरेर अब यो त्यो बुढाहरू कहाँसम्म यो अब इन्फर्मेसन अब कसरी पुग्यो, अब बुढाहरूले जहाँसम्म लाग्छ नजरअन्दाज गरे जस्तो लाग्छ मलाई। यो तपाईँले भने जस्तै गरेर अब यो सामान्य हुन्छ, यो यति धेरै ठुलो मुभमेन्टको रूपमा लान सक्दैन होला, कहाँ मान्छे आउँछन् यो जमानामा, यो पुस्ता कहाँ रलेर हिँड्ने पुस्ता कहाँ सडकमा आउँछन् भन्ने सोच्यो होला। त्यो सोचेको भन्दा फरक भयो।
त्यो त यो मोमेन्टहरूमा त नत्र भने त आर्मीले तपाईँको 4 बजे चाहिँ जो 24 गतेको 4 बजे चाहिँ उसले चाहिँ भनिरहेको छ, आफ्नो चाहिँ विज्ञप्ति निकालेको छ त राति 10 बजे पछाडि बल्ल हामी नियन्त्रण गर्छौँ भनिरहेको छ क्या। यसको मतलब 4 देखि 10 भने 6 घन्टा त तिमीहरू अझै देशमा विध्वंस मचाऊ भन्ने खालको त एउटा गलत इन्फर्मेसन त जाने भयो नि त त्यसले त। हामी अब केही समय पछाडि भनिदिएको भए अथवा अरू केही भनिदिएको, भोलिपल्ट चाहिँ एकजना मान्छेलाई 3-4 ठाउँमा बसेर 4-5वटा चाहिँ आर्मीले घेरेर चाहिँ बन्दुक तेर्साउन सक्ने आर्मीले अघिल्लो दिनसम्म चाहिँ किन त्यसो गर्न सकेन होइन? थोरै चिज क्या हामीलाई लागेको कौतूहलता हो नि त यो त। हामीले हाम्रो सुरक्षा संयन्त्रहरू प्रति लागेको चाहिँ हाम्रो चाहिँ जिज्ञासाको विषय हो नि त यो। तपाईँले यो चिजहरूलाई चाहिँ कसरी हेर्नुभयो?
त्यति नै अब यसलाई ठ्याक्कै अहिले विश्लेषण गरिहाल्न सक्ने परिस्थिति तपाईँले भनेको जस्तै गरेर अब आर्मीको हेडक्वार्टर अगाडि सिंहदरबार जलेर खरानी भइसकेको छ, आर्मीले अब हेरेरै बसिरहेको छ। अब प्रश्न र आर्मीहरूको अब नैतिकतामाथि पनि प्रश्न ठुलो उठेको छ। देशलाई सङ्कट पऱ्यो नि त, अब यो सिंहदरबारहरूलाई हामीले हेर्ने भने त यो हाम्रो मात्रै सम्पत्ति होइन नि, यो त पुरातात्विक दृष्टिकोणले हेर्ने भने त विश्व सम्पदाको सूचीमा सूचीकृत भएको भवनहरू छ त्यहाँ। त्यो भवनहरू त विश्वको सम्पत्ति हो, भोलि नेपाललाई चिनाउने सम्पत्ति हो। यसलाई बेचेर नेपालमा होइन मान्छेहरूलाई ल्याउन सकिन्छ, त्यो खालको पर्यटनलाई पनि प्रमोट गर्न सकिन्छ। अनि अरूको कुरा त देशको रक्षा गर्ने आर्मीले जनताहरूलाई अब तपाईँले त भनौँ तपाईँको आधिकारिक रूपमा त त्यो भोलि 10 बजे के 10 बजे रातिको कुरा आयो, तर 3 दिन 4 दिन त यो देशमा सुरक्षा संयन्त्र त केही पनि थिएन नि, शून्य थियो नि। हेर्नुहोस्, अब 23 गते 24 गते बिहानदेखि प्रहरीहरू सबै आफ्नो ब्यारेकमा फर्किसकेका थिए। आन्दोलनकारीहरूले जे गरे पनि हुने खालको परिस्थिति थियो, कोही मान्छे प्रतिकारमा उत्रिनै सकेनन्। अब रियल आन्दोलनकारीहरू पनि अब त्यो फिल्डमा थियो कि थिएन भन्ने कुरा भएन। यति धेरै युवाहरूप्रतिको आक्रोश जस्तो देखिने, कोही अराजकता जस्तो देखिने, कोही लुटपाटमा पनि संलग्न भएको जस्तो देखियो, कोही मान्छेले केही बोल्न सकेन। अब राज्यको संयन्त्र त थिएन थिएन, तर जुन एक्टिभ हुनुपर्ने संयन्त्र जो त्यो घडीमा उसलाई यो संविधानले पनि बाहिर निस्किन चाहिँ अनुमति दिन्छ, त्यो संयन्त्र पनि अब तपाईँले भने जस्तो अब यो अब के हो, अब यो त मैले मेरो आफ्नो ठाउँबाट मैले कल्पनै गर्न सकेको छैन।
त्यही त तपाईँको सुन्नु न, कस्तो अझै एउटा अचम्मको घटना त कस्तो छ भने प्रहरीहरूलाई त लाठीचार्ज भनेर आदेश दिने हो नि जस्तो लाग्छ कि जहाँसम्म लाग्छ, लाठीचार्ज अथवा हुलदङ्गालाई यसरी व्यवस्थापन गर भन्ने चाहिँ हुन्छ जस्तो लाग्छ क्या। तर यहाँ त लाठीचार्ज त खासै सुनिएकै छैन क्या। लाठीचार्ज भन्ने तपाईँले कतै यत्रो आन्दोलनमा कतै देख्नुभयो कि देख्नु भएन?
लाठीचार्ज
गोली हान्नेमा चाहिँ छ क्या यसमा चाहिँ। हेर्नु न, सबभन्दा चाहिँ एकदम त्यो प्रोसेस नै हेर्नु न, जसले जे गर्नुपर्ने हो त्यो भएकै छैन क्या।
त्यो त नि अहिले मिडियामा आएको अब त्यो गोली लागेको मान्छेहरूको भिडियो हेर्दाखेरि त अब प्रहरी अगाडि भएको प्रहरीले चलाएको जस्तो गरेर देखिँदैन है। बिचमा बसेको विद्यार्थी ड्रेसै लगाएको, जसलाई गोली लाग्दाखेरि देशलाई उत्तेजित गराउन सकिन्छ, भड्काउन सकिन्छ, त्यस्तो व्यक्तित्वहरूलाई छानी छानी हानेको जस्तो देखिन्छ है। अब यो नयाँ सरकार बनेको छ, यो घटनाको पनि छानबिन होला। छानबिन नहुन्जेलसम्म अब त्यो छानबिनलाई नै अप्ठ्यारो पर्ने हो र हामीले आफ्नो अभिव्यक्ति दिनु हुँदैन। यो बेलामा हामी पनि अब संयमित भएर अभिव्यक्तिहरू प्रस्तुत गर्नुपर्दछ। कहिले कहिले यो डिपसिक अब एआईको जमाना छ होइन, त्यसलाई पनि अब अतिरञ्जित गरेको हुन पनि सक्दछ। यद्यपि अब प्रहरीहरू चाहिँ अब तपाईँले भनेको जस्तै गरेर अब यो प्रहरीहरूको विषयमा खासै अब यो अब के भन्ने, अब प्रहरीहरूलाई अब प्रहरी अब यहीँ म पोखरामा छु है। अब अन्य बिटको त के कुरा गर्ने, जिल्ला प्रहरी कार्यालय नै अब 100 जना मान्छेले चाहिँ कब्जा गरेको अब जस्तो बुझ्यो हामीले होइन, 100-150 जना, ताकि त्यो जिल्ला प्रहरी कार्यालयभित्र 300-400 जना प्रहरी चाहिँ तैनात हुनुहुन्छ,
उहाँहरूसँग हतियार छ,
हतियार छ। अब के भन्ने, अब यो त एकदमै यो सोच्नै नसक्ने जस्तो कि यो कुन दृष्टिकोणले सोच्ने कि अब यसलाई अब कसले अब इन्डियाको खेल भन्छ, कसले होइन युरोपियन युनियनको खेल भन्छ होइन, कसले डलरको खेल भन्छ, कति कति अब थुप्रै पुरस्कार पाएको व्यक्तित्वहरूले पनि होइन त्यो फलाना संस्था मेरो संस्थाले डोनेट गरेको छैन भनेर प्रेस स्टेटमेन्ट दिनु परेको छ होइन। अब यो एउटा एउटा मान्छे एउटासँग जोडिएको है, अब यो एकदमै जेरी जस्तो गरेर कसले कसलाई समातेको छ भन्ने कुरा थाहै नपाउने गरेर अहिलेको घटनाहरू हामीले कल्पनै गर्न नसक्ने खालको के एउटा प्रिडिक्सन गर्यो होइन, होइन अर्को भयो जस्तो देखिने, एउटा अर्को मान्छेले त्यो तर्क ल्याउँछ यो पनि हो कि हो कि जस्तो गरेर देखिने कि होइन। जस्तै अहिले इन्डियालाई भएको मुभमेन्टलाई हेऱ्यौँ भने अस्ति भर्खर मात्रै एउटा इन्डियाको प्रान्तको उपप्रमुख उपमुख्यमन्त्रीलाई यही जेनजी समूहहरूले त्यहाँको अब भनौँ न यस्तै मुभमेन्टले चाहिँ लखट खेती खेती ढुङ्गा हानेको चाहिँ भिडियो चाहिँ इन्डियन मिडियाहरूले बजाइरहेको छैन। अब यसो हेर्दा फेरि अन्तैबाट पो चलेको छ कि यो त इन्डियालाई के बेनिफिट हुन्छ जस्तो लाग्ने। अब देशको प्रधानमन्त्री चाहिँ यहाँ छलफलै चलाएको छैन, 2 दिन अगाडि नै इन्डियाले फलाना मान्छे प्रधानमन्त्री हुन्छ भन्ने। इन्डियाको अब विशेष गरी इन्डियाको अब भनौँ न यहाँको दूतावाससँग सरोकार राख्ने मान्छेहरूले एक महिना अगाडि हेर्नुहोस् अब 15-20 दिन पछाडि नेपालमा के हुन्छ भन्ने खालको अब यस्तो परिस्थिति छ। अब अरूलाई दोष दिएर भएन, हामीले अब हामी नै सुध्रिनुपर्छ। त्यस्तो व्यक्तित्वहरूलाई हामीले त्यो अवसरबाट वञ्चित गर्नुपर्दछ। अझै पनि हामीलाई मौका छ। म सबै युवा साथीहरूलाई अब यो पुस्तालाई पनि हामीले बुझ्नुपर्दछ, बुझेर मात्रै दौडिनुपर्दछ।
यो साथीहरूलाई यो कुरा पनि भन्न चाहन्छु म।
जस्तै अब यो जेनजी आन्दोलनमा जुन छ नि अहिले, जस्तै अब उनीहरूले पनि घुसपैठ भयो त उनीहरूले आफैले पनि भनिरहेका छन्, तर जेनजीमा जो रियल जेनजी जो थिए, जो नेतृत्व गर्ने थिए, त्योभन्दा फरक पाटो आयो भनेर पनि व्यापक चर्चा छ नि होइन। अब यो विषयलाई चाहिँ कसरी हामीले चाहिँ यसलाई चाहिँ कसरी आइडेन्टिफाई गर्ने क्या? मेन कुरा चाहिँ जेनजीको नाममा भएको यो कसरी, यो अराजक कसरी आयो?
अनि यो त यस्तो छ, अब त्यो काठमाडौँको प्रशासनमा यो आन्दोलनलाई अनुमति मागेको हेर्ने हो भने त्यो व्यक्तित्वहरू चाहिँ अर्कै छ। यद्यपि त्यो आन्दोलनमा सहभागी हुनको लागि आह्वान गरेको व्यक्तित्व चाहिँ हामीले पनि हेर्दा यो सुदन गुरुङ पनि जोडिएको छ। योभन्दा पहिलोको दिनमा उसले चाहिँ आफ्नो क्युआर मार्फत त्यो आन्दोलनको जानकारीहरू, त्यो आन्दोलनमा के के गर्ने भन्ने कुरा उसले आफ्नो मिडिया मार्फत पनि गरेको छ। तर उमेरको हिसाबले भन्ने हो भने अब त्यो सुदन गुरुङ चाहिँ 38 वर्षको भन्ने कुरा आएको छ। उसको नागरिकताको हिसाबले पनि अब ऊ जेनजीभित्र परेन, ऊ हाम्रो उमेर समूहभित्रको पर्यो। यद्यपि उसले त्यो आन्दोलन मुभमेन्टलाई अरू मान्छे नआइसकेपछि र अरू मान्छे यसको मुख्य नेता म नभई हो भनेर दाबी गर्न नआएपछि त्यो मै हो भनिसकेपछि अब यो स्वीकारेकै जस्तो भयो नि यो त। अब अरू मान्छे देखिएको छैन, के के मान्छेहरू देखिएका छ। अब त्यो कुनै कुनै पार्टीहरूसँग सरोकार राख्ने व्यक्तित्वहरू जस्तो देखिन्छ, कोही व्यक्तिहरू चाहिँ कुनै कुनै व्यक्तिसँग पनि सरोकार राख्ने जस्तो देखिन्छ। त्यो भइसकेपछि यो आन्दोलनलाई अब हामीले खालि यसको यसरी मात्र विश्लेषण गऱ्यो भने भोलिको दिनमा झन् ठुलो चोट पाइन्छ। अहिले पनि मैले हाम्रो कार्यक्रमहरूमा हाम्रो नेताहरूलाई के भन्ने गरेको भने हामीलाई यो आन्दोलनले, हामी त खास 84 मिसन 84 भनेर आएको थियौँ एमाले काङ्ग्रेस रासोपा होइन, यो आन्दोलनले हामीलाई सच्चिने अवसर दिएको छ पार्टीहरूलाई, दलहरूलाई। युवा पुस्ताले पनि यही संविधानलाई मान्छु भनिसकेपछि यो अवसर भनेको यो संविधानले व्यवस्था गरेको भनेको दलीय व्यवस्थै हो। हामी दलहरू कि सच्यौ होइन भने सक्यो भनेर उहाँहरूले चाहिँ घन्टी बजाएको छ। अब यो बेलामा दलहरूले पनि अब सच्चिने अवसर हो। अब हामीले अब यो ओरिजिनल यो डुप्लिकेट कुन चाहिँ ओरिजिनल बाँचेको पेडा भनेर जानुभन्दा पनि हामीले गरेको गल्तीहरू एनालाइसिस गर्नु पर्ला छ।
जस्तै तपाईँलाई अब चाहिँ जो तपाईँ जे भए पनि राजनीतिक सक्रिय राजनीतिमा हुनुहुन्छ नि त, जे भए पनि होइन, तपाईँ युवा पनि हुनुहुन्छ। अब घटना परिघटना यदि हेर्दै जाने हो भने हामीले चाहिँ 64को चुनावमा जसलाई चुनाव हालेका थियौँ एक हिसाबले त्यो मान्छेलाई फेरि पनि चुनाव अब हामी फेरि पनि नेता बनाउन खोजिरहेका थियौँ भनौँ न 84को लागि। अब चाहिँ तपाईँले अग्रज राजनीतिक कर्मीहरू जुन चाहिँ एउटा उमेर अनुभवले सबै गरिसकेको र युवा पिँढी यो बिचको यो खाडललाई चाहिँ कसरी अब म्याच हुन्छ त, अब यो कसरी आउँछ अब यो राजनीति?
अब यस्तो छ, अब यो अब तपाईँले भनेको जस्तै गरेर नयाँ पिँढी आउनको लागि अझै पनि राजनीतिक दलहरूमा धेरै ठुलो सङ्घर्ष गर्नुपर्ने छ। किन यो मानेमा किन भनेको छु भने कस्तो छ भने पार्टीहरूमा युवाहरू बोल्न डराउँछन् कि। अब तपाईँलाई मैले भन्दा म त अहिले एकदम खुल्ला भनिरहेको छु, हाम्रोमा अहिले अब पछिल्लो चरणमा वैचारिक बहसहरूलाई बढी महत्त्व दिइँदैन। अहिले हामी तहको मान्छेहरू अब खास अब यो अहिले जेनजी पुस्ताले नि भनेको छ होइन, तिमीहरू दास हौ झोले हौ भन्छ नि है। मैले चाहिँ के भन्छु भने हाम्रो नेतृत्वलाई पनि हामी दास भएनौँ कि हामी कालिदास भयौँ भन्छौँ। यो किन अर्थमा भनेको भने मानौ हाम्रो पार्टी अध्यक्ष केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँले हामीभन्दा अलिकति ठुलो नेतालाई चाहिँ दासत्व गर्नुभएको छ, दास बनाउनु भएको छ है। हामीले खुलेर बोल्नुपर्छ जस्तो मलाई लाग्छ। मानौ यहाँको ठुला नेताहरू, यहाँको पार्टीको हाम्रो यो तहमा भएका पार्टीका उपमहासचिवदेखि लिएर स्थायी कमिटी सदस्य, केन्द्रीय सदस्यहरू, उहाँहरूले भनेको जस्तै उहाँहरूले त्यो नेताहरूले भनेको कुरामा दायाँ बायाँ उहाँले कुरामा तर्क राख्न सक्ने, आफ्नो समर्थन राख्न सक्ने, यो कुरा त यस्तो हो नि कमरेड भनेर त्यो नेतृत्वलाई भन्न सक्ने तागत चाहिँ हाम्रो पार्टीभित्र अलि रास आएको छ अहिले। अनि फेरि उहाँहरूले त के गर्नुहुन्छ, सेन्ट्रल लेभलमा त्यो गर्नुहुन्छ, यहाँ त हाम्रो पार्टीहरूभित्र त हामी केमा अल्झिरहेका छौँ भने राम्रो मान्छे लैजानुभन्दा पनि यो मान्छेले मलाई ब्लाइन्डली सपोर्ट गर्छ कि गर्दैन, यो मान्छेलाई मैले त्यो ठाउँमा पुर्याइसकेपछि भोलि मेरो राजनीतिक माथि जाने बेला मलाई यसले चाहिँ समर्थन गर्छ कि गर्दैन। अब उसको सामाजिक चारित्र, उसको व्यक्तिगत चरित्र केही यो कुरालाई हामीले बिर्सिँदैछ गयौँ कि आउन पनि छ, राम्रो भएको मान्छेहरू पनि आइरहेको छ, जबरजस्ती कार्यकर्ताहरूबाट सिलेक्ट भएर आएको छ।
यद्यपि त्यस्तो चरित्र भइसकेपछि के गर्छ भने हामी फेरि त्यो पार्टी अध्यक्षले उहाँहरूलाई भनेको कुरा उहाँहरूले मात्रै मान्ने, फेरि उहाँहरूले भनेको कुरा हामीले रस्व दीर्घ नबिगारिकन उहाँहरूले जे जे भनेको छ यो जिल्लामा उहाँहरूको सत्तालाई उहाँहरूको वर्चस्वलाई स्थापित गर्नको लागि त्यही त्यही गर्ने होइन, दायाँ बायाँ उहाँको एगेन्स्टमै जान नसक्ने कि धेरै युवाहरू अहिले पनि पार्टीभित्र त्यही भएर झोले भनेको जस्तो मलाई लाग्दछ। त्यही भएर मैले के भनेको भने दास चाहिँ त अब पार्टी अध्यक्षको दास चाहिँ त उहाँहरू हुनुभयो, एउटाले दास गरेको मान्छेले पनि हामीलाई दास गरेको भएर हामी चाहिँ कालिदास हौँ, हामी चाहिँ दास होइनौँ। यस्तो छ स्थिति। अब तपाईँले भनेको जस्तै गरेर यो चुनौतीमा पनि युवाहरू बोल्न सकेनन् भने अब यसको विकल्प हुनसक्छ, यसको विकल्पमा अरू शक्तिहरू राइज हुन सक्दछ होइन। त्यो भएको कारणले गर्दा हाम्रो आह्वान चाहिँ अब हामी यो अहिलेको जुन खालको अब परिस्थिति सिर्जना भयो त्यो अत्यन्तै दुःखद परिस्थिति सिर्जना भयो। यद्यपि पार्टीको दलहरूभित्रको युवाहरूलाई अहिले एउटा सङ्घर्ष गर्ने प्लेटफर्मको रूपमा स्थापित भएको छ। यो आन्दोलनले भौतिक रूपमा राष्ट्रको अब गौरवको शिरको हिसाबले अन्तर्राष्ट्रिय दृष्टिकोणले हेर्ने हो भने हामीलाई घाटा भएको छ, तर त्यो शिरलाई उच्च राख्नको लागि नयाँ पुस्तालाई अगाडि ल्याउनको लागि सबै दलहरूमा नयाँ पुस्तालाई चाहिँ बाटो खुलेको छ। हामीले यतिखेर चाहिँ अब आफ्नो सङ्घर्षलाई पार्टीभित्र अन्तर्पार्टीभित्र सङ्घर्षलाई अगाडि बढाउने चाहिँ अवसरहरू बढाउनु पर्छ जस्तो मलाई लाग्छ।
पार्टी अब दलीय व्यवस्था जुन अहिले जुन तरिकाले चाहिँ भइरहेको छ, दलप्रतिको वितृष्णा हेर्दाखेरि त पुराना दलहरूलाई त रिभाइभ गर्नलाई चाहिँ सजिलो छ त?
होइन, अहिलेको पुस्ताले अब राम्रो काम गर्ने मान्छे खोजेको हो, राम्रो काम गर्छ भने, किनभने यो संविधानै यही संविधानलाई टेकेर चाहिँ सरकार गठन गर्छु भनेर जुन खालको जेनजीहरूको आवाज आयो त्यो भनेको दललाई नै यो संविधानमा त दलीय बहुदलीय व्यवस्था हुनेछ भनेर लेखेको छ नि त। त्यही भएपछि यो संविधानलाई मान्छु भनिसकेपछि उसले निरन्तर एउटै अनुहारलाई प्रधानमन्त्रीमा मन पराएन, एउटै अनुहारलाई यहाँको अब भनौँ न वडा अध्यक्षमा रिपिट त्यही अनुहार भएकोलाई मन पराएन, त्यसलाई मेयरमा रिपिट भएको मन पराएन, त्यही नेतृत्वको नेतृत्वमा यो पार्टीहरू अगाडि बढेको मन पराएन। तर त्यो पार्टीभित्र भएको नयाँ पुस्तालाई अगाडि आऊ भनेर चाहिँ भनेको जस्तो म्यासेज भएको कारणले गर्दा र भनेको म्यासेज भएको कारणले गर्दा पार्टीहरूलाई फेरि त्यो जनताको बिचमा हिजो हाम्रो अग्रजले गरेका गल्तीहरूलाई हामीले एकचोटि जनताको बिचमा जाने, यो गल्ती भयो, हामीले पनि बोल्न सकेनौँ, पार्टीभित्र यो कुरा बोल्न सक्नु पर्थ्यो, हाम्रो पनि त्यतिखेरको होइन यस्तो यस्तो परिस्थितिको कारणले गर्दा हाम्रो पनि कमजोरी भयो, अब हामी सुध्रेर आएको छौँ र हामीलाई एकचोटि काम गर्ने मौका दिनुहोस् भनेर भनिसकेपछि जनताले त्यो अवसर दिन्छ र त्यो अवसरकै लागि पनि यो आन्दोलन भएको जस्तो मलाई लाग्छ। हामी काङ्ग्रेस एमाले फेरि पनि अब किनभने यो संविधानमा जाने बेलामा काङ्ग्रेस एमाले नसुध्रिकन देश सुध्रिँदैन, अनि त्यो सुध्रिनको लागि यो एउटा खालको पुस्तालाई हटाऊ भनेर अहिलेको आन्दोलनले दिएछ। त्यो भइसकेपछि हामी सुध्रेर आउँछौँ र जनताको बिचमा जान्छौँ। जेनजीले पनि हाम्रो आह्वानलाई स्वीकार्नेछ, जेनजीलाई कन्भिन्स गर्छौँ हामी। जेनजीले कन्भिन्स भइसकेपछि हामीहरू फेरि हामी नेतृत्वलाई स्वीकार गरिसकेपछि हामीले बोकेको विचारहरूलाई हाम्रो पार्टीलाई पनि स्वीकार गर्छ। अन्ततः एमाले र काङ्ग्रेस नै हामी फेरि दलहरूको के अरे जनताको बिचमा स्थापित भएर यो देश निर्माणमा लाग्नेछौँ र नयाँ पुस्ता हुनेछ। अब
एकपटक चाहिँ तपाईँले चाहिँ मलाई कसरी बुझाइदिनु भने, यदि एकदम एकदम ओपनली भनिदिनु क्या, साँच्चीकै अग्रज नेता सुध्रिन तयार छन् त? केही सङ्केत छ त? मानौँ न ल ठिक छ, माथिको नेतृत्वले अहिले भर्खर बोलेकै छैन, धेरै अलिअलि मात्र फाटाफुट्टा बोलिरहेका छन् माथिका नेताहरू, कङ्ग्रेस एमालेका होइन, माओवादीको पनि अलिअलि चाहिँ आएको छ, नत्र भने उहाँहरू बोल्नु भएको छैन, वेट एन्ड वाचमा मात्रै बस्नु भएको छ जस्तो लाग्छ। के साँच्चीकै उहाँहरूले आफूले पाए खाइरहेको भइरहेको आफ्नो पोस्ट छोडेर युवालाई नै ल्याउनुपर्छ भन्नलाई यदि तयार हुनुहुन्छ त?
अहिले जुन दलहरूको स्टेटमेन्ट आइरहेको छ, यो सरकार गठनको कुरालाई लिएर पनि असंवैधानिक कदम भयो भन्ने खालको स्टेटमेन्ट सबै दलको आइरहेको छ है। मलाई चाहिँ यस्तो हुनु हुँदैन भन्ने पक्षमा हो। यो सङ्केतले तपाईँले भनेको जस्तै गरेर पार्टीभित्रका अब ती पुस्ताको नेताहरू अझै पनि कतै चिर पाइन्छ कि कतै कहीँ छिद्र ठाउँहरू छ कि हामी छिरेर स्थापित हुनुपर्छ कि भन्ने कुरामा उहाँहरू लागेको जस्तै देखिन्छ अझै पनि। तर यद्यपि आधिकारिक रूपमा उहाँहरू सार्वजनिक नभइरहेको अवस्थामा अब हामीले यति धेरै जनता, अब भोट हाल्ने जनता हो, जनताले उहाँलाई अब नाउ भनेर यो खालको यो आन्दोलन सिर्जना भएको छ, त्यो म्यान्डेट आएको छ। यो त जेनजीको आन्दोलन मात्र त हो, यो त जेनजीले त यसको अगुवाई गर्यो। यद्यपि सबै वर्गको मान्छेहरूले, सबै उमेर समूहको मान्छेहरूले त्यो पुस्तालाई भयो अब नआइदिनुहोस्, अर्को पुस्तालाई लिएर आउनुहोस् भनेर त भनिसकेको छ त। अब उहाँहरूले मान्दैन भने, अब उहाँहरूले मान्यो भने अब जनताले पनि सहज हुने भयो, सजिलो भयो होइन। अब हामीलाई पनि निर्वाचनमा जानको लागि पार्टीभित्र कम सङ्घर्ष गर्नु पर्यो हामीले होइन, हामी आफू एक्सपोज हुनको लागि। तर उहाँहरूले मान्नु भएन भने पार्टीभित्र त अहिले ठुलो ठुलो सङ्ख्यामा मानिसहरू, अब यस्तो अप्ठ्यारो परिस्थितिमा हामी लड्नु हुँदैन। अब नयाँ पुस्तालाई हाम्रो यो सबै अवसरहरू चाहिँ हस्तान्तरण गर्नुपर्दछ। नयाँ पुस्ताभित्रको पनि राम्रो मान्छेहरूलाई अगाडि बढाउनु पर्दछ र पुरानो पुस्ताभित्र भएका अनुभव भएका व्यक्तित्वहरूलाई पनि हामीले संरक्षण गरेर उहाँहरूसँग भएको अनुभवलाई नै सँगसँगै लैजानुपर्छ भन्ने दुवै विचार छ। अब हामीले हाम्रो पार्टीहरूभित्र के गर्छौँ भने पुस्ता सबै नयाँ भनेर नयाँ ल्याउँदा पनि हामीसँग भएको अनुभवले यो सरकार सञ्चालनको लागि चाहिँ अनि के यो देश निर्माणको लागि चाहिँ हामीले त्यो अनुभव हामीसँग नभएको हुन सक्दछ, जसको कारणले गर्दा एउटा दुर्घटनामा जान सक्छ। त्यही भएर पुरानै पुस्ता भनेर पनि सबै पुस्ताले अवसर पाएका छैनन् र सबै पुस्ता नराम्रा पनि छैनन्। त्यस्ता क्षमता भएका त्यस्ता राम्रा पुराना पुस्ताहरूलाई हामी सँगसँगै लगेर उहाँहरूकै नेतृत्वमा, नयाँ पुस्ता भनेको त पार्टीभित्र त चाहिँ दोस्रो फेजको नेताहरू हुनुहुन्छ नि त होइन, हामी त तेस्रो फेजको पऱ्यौँ होइन। दोस्रो पुस्ताले पार्टी सञ्चालन गर्ने, तेस्रो पुस्तालाई भोलिको पार्टी सञ्चालनको लागि चाहिँ तयारी गराएर राख्ने होइन, त्यसलाई अभ्यास बनाएर राख्ने र दोस्रो पुस्तासँग भएका ज्ञानलाई पनि हामीले लिने र तेस्रो पुस्तासँग भएको ज्ञानलाई पनि, जोसलाई पनि दोस्रो पुस्ताले चाहिँ सँगसँगै लगेर दुइटाकै अनुभव र जोस दुइटै मिलाएर जनताको बिचमा जाने र त्यो अनुसारको योजना बनाएर गएन भने अब यसको विकल्प पनि त छैन नि त हामीसँग, अरू विकल्प पनि छैन होइन। अब के छ त विकल्प? ल अब सुध्रिनु पर्यो, हामी सुध्रिनु पर्यो, हामीबाट गल्ती भएका छन्, हाम्रो दलहरूबाट गल्ती भएका छन्, सुध्रिनु पर्यो, सुध्रिने अवसर पनि दिएको यो मौकै हो जस्तो लाग्छ मलाई त।
सुध्रिनु त पर्यो, ठिक समयमा एउटा खतराको घन्टी बजेको हो, यसलाई चाहिँ स्वीकार गर्नु पर्यो। यो भयो। जस्तै अब हामीले अब देशको बारेमा चर्चा गऱ्यौँ, अब थोरै अब हामी पोखरातिर छिरौँ, कास्कीतिर छिरौँ र कास्की परिवेशमा भएको घटना परिघटनादेखि लिएर यो चिजहरूलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
त्यति नै अब कास्कीमा पनि थुप्रै अब मुख्यमन्त्री कार्यालयदेखि लिएर 20-25वटा वडाहरू चाहिँ जलेको छ। 16-17वटा वडाहरू चाहिँ पूर्ण रूपमा चाहिँ जलेको भन्ने खबर आएको छ। अब यो त सरकारी सम्पत्ति भयो भनौँ न, हामी सबैको सम्पत्ति, फुटाल्ने मान्छेको पनि सम्पत्ति, भोलि उसले मिहिनेत गर्नु पनि त्यही जलाएको फुटालेको कुरालाई फेरि पुनर्निर्माणको लागि मिहिनेत गर्ने हो। अब तर व्यक्तिगत रूपमा पनि ठुलो जस्तै भाटभेटिनीको कुरा आएको छ, विभिन्न अब राजनीतिक व्यक्तित्वहरूको यहाँ बिन्दु थापाको कुरा आएको छ होइन, एमालेकै थुप्रै नेताहरूको घरहरू तोडफोड भएको छ, आगजनी गरिएको छ। अब यस्तो किसिमको घटनाले परिवर्तन सोच्नु भनेको चाहिँ वास्तवमा चाहिँ यो अराजनीतिक खालको मानसिकता हो। अब यस्तो किसिमको भने अब रिसले त जहिले पनि हिंसै ल्याउने भयो नि त। भनेपछि हिंसा गर्ने मान्छेले म रिसाएँ भने त्यसको उता आउने प्रतिक्रिया नि के हुन्छ, रिसै हुन्छ। यसले चाहिँ वास्तवमा राम्रो खालको क्रान्ति चाहिँ गर्दैन, यो नहुनुपर्ने कुरा थियो। यसमा मैले नजिकबाट देखेको कारणले गर्दा मैले किन यो कुरा भन्नु खोजेको भने यो जेनजीको आक्रोश थियो, त्यो जेनजीभित्र केही त्यस्ता शक्तिहरू घुस्नुभयो। यहाँको नेतृत्व नै रासपाको नेतृत्वले गरेको छ होइन, राप्रपाको नेतृत्वले गरेको छ। रासपा, राप्रपा र माओवादीको साथीहरू समेत, केही साथीहरू समेत अलि अगाडि अगाडि गएर जेनजीहरूलाई उक्साएर फोड्ने कुरामा चाहिँ आफै अगाडि हुने, तोड्ने कुरामा चाहिँ आफै अगाडि हुने, जेनजीहरूको साथ पनि लिएको जस्तो गर्ने, बिचरा नाबोध हुने। त्यो जेनजी भनेको त के हो र, कोही 12 वर्षको छ, कोही 13 वर्षको छ, 28 वर्ष भनेको त त्यति साह्रो म्याचुरिटी पनि भएको हुँदैन। त्यस्तो व्यक्तिहरूलाई पनि भड्काएको पाइयो होइन। यो कुरा चाहिँ खेदजनक छ। अब यस्तो चाहिँ गर्नु हुन्थेन। हामीले अलि राम्रो संस्कार, हामी युवाहरू त्यहाँ फेरि भड्काउने मान्छेहरू पनि हामी हाम्रै उमेरको देख्छौँ, हामीले अरूलाई सानो देखाएर अब यस्तो खालको राजनीति हामीले छोड्नुपर्छ जस्तो लाग्छ। अब म पनि गल्ती गर्ने, अनि मैले भन्दा बढी गल्ती चाहिँ राजसभाले गर्छु भनेर अब भयो त मैले गल्ती नगर्ने हो नि होइन। होइन, मैले भन्दा राजसभाले गल्ती कम गरेको छ, के अरे बढी गरेको छ, त्यही भएर म नेता भन्ने कुरा त भएन नि। मैले राम्रो काम गरेको कुरा प्रशंसा गर्नुपर्ने मान्छेलाई त। मैले यो गरेको छु, यो गरेको छु, मैले मेरो पार्टीले यो यो कुराहरू अगाडि बढाएको छ, यो हुँदाखेरि यो हाम्रो सोसाइटीलाई, कास्कीलाई, पोखरालाई होइन, हाम्रो वडालाई यो यो बेनिफिट हुन्छ, यो ढङ्गले हाम्रो पोखराको अर्थनीति अगाडि बढाउन सक्यो भने यो यो क्षेत्रमा यो पुग्छ भनेर भन्ने हो नि हामीले त। हाम्रो त के भयो भने हामीले आशा गरेको नयाँ शक्ति भनेको राजसभा पनि हामी जस्तै भयो, त्यसले पनि गर्ने भनेको कुरा के हो भने त मान्छेलाई गाली नै गर्ने होइन, मान्छेको नराम्रो नै भन्ने। तर नराम्रो भनिराख्दा फेरि के भयो त, फेरि आफूले गरेको व्यवहार पनि त्योभन्दा चौगुनाको नराम्रो व्यवहार देखियो। त्यही भएर यो आन्दोलन चाहिँ विशेष गरी कास्कीको आन्दोलन चाहिँ यसमा चाहिँ घुटपेट भयो होइन। यसमा चाहिँ जेनजीहरू आन्दोलनमा त उत्रे, तर यसको नेतृत्व चाहिँ राजनीतिक दलहरूले गर्यो।
राजनीतिक दलहरूले पनि गरे र अर्को कुरा राजसभाले आफ्नो अध्यक्षको के अरे सभापतिको भन्नु, उहाँहरूले सभापतिको चाहिँ जति पनि मुद्दाहरू चलेका ठाउँहरू थिए र जहाँ जहाँ मुद्दा थिए त्यो सबै कुराहरू जलायो भन्ने व्यापक हल्ला छ।
नेसनल वाइज त यस्तो आयो। अब नेसनल वाइज त अब सबैभन्दा पहिला चाहिँ यसो हेर्दाखेरि यो आन्दोलन 23 गते एकदमै ठुलो हुन्छ कि भन्ने चाहिँ राजसभाले सोचे जस्तो देखिन्छ, किनभने उसको पत्रमा लेखेको त्यो जुन फर्जी भनेको पत्र छ त्यसको मिति पनि 23 गते लेखेको छ त्यहाँ होइन। अनि रवि लामिछानेको जहाँ जहाँ मुद्दा भएको अदालत छ त्यही त्यही मुद्दा भएको अदालत तोडेको छ। अनि पछि यो अदालतहरूको चाहिँ सर्भर चाहिँ दुई ठाउँमा रहेछ, एउटा चाहिँ
होइन, कास्कीमा त अझ यतिसम्म भनिएको छ कि मैले हेरेको थिएँ दुई तिनजनाबाट सुन्नमा पनि पाएँ होइन, एउटा कोठामा 3वटा दराज छ, 3वटा दराजमा 2वटा दराजमा चाहिँ रवि लामिछानेको मुद्दा छ अरे, एउटा दराजमा छैन अरे, 2वटा भएको जलेको छ, एउटा नभएको जलेको छैन भन्छन् क्या।
अब
सामाजिक मैले त त्यहीँभित्र नै काम गर्ने एकजना बहिनीले लेखेको स्ट्याटसै हेरेको थिएँ कि।
त्यो देखियो उहाँहरूको त्यो देखियो। अनि मैले अघि जोड्दै पनि थिएँ नि मैले, यो त अहिले त सबै मुद्दाहरू त अनलाइन छ। अनलाइन मुद्दाहरू त अब यसको सर्भर कहाँ छ भने त सर्वोच्च अदालतमा छ। सर्वोच्च अदालत फोरिनुको कारण भनेको त्यो अर्को सर्भर कहाँ रहेछ भने हेटौँडामा रहेछ यिनीहरूको होइन। त्यो हेटौँडा पनि जहाँ जहाँ छ एकदमै प्रिप्लान जस्तो देखियो। अब यो गलत हो, यो गलत हो। रवि लामिछाने निर्दोष पनि हुन सक्नुहुन्छ उहाँ। उहाँ निर्दोष भयो भने भोलि त्यही अदालतले सफाइ दिनेछ नि त, हो कि होइन भन्नुहोस् त।
हो,
यति धेरै युवाको आशा र भरोसा हो रवि लामिछाने। अझै हामी फरक दलमा भए पनि रवि लामिछानेले उठाएका मुद्दाहरूमा हाम्रो पनि कतिपय कुरामा सहमत थियो,
होइन, राम्रो कुरामा त हामी त्यसै सपोर्ट गर्छौँ नि।
हाम्रो सहमत थियो। तर रवि लामिछानेले हामी जस्तो युवाहरूलाई पनि एउटा किसिमको होइन चोट पुऱ्याएको छ। यो जुन खालको गतिविधि गर्नुभएको छ यो गतिविधि त्यस्तो राम्रो चाहिँ देखिएन।
यो परिवेशबाट म थोरै फर्किन चाहन्छु चाहिँ दर्शन लामा को हो त भन्ने बारेमा चाहिँ बुझ्नलाई। फेरि हामी यसरी गफ गरिरहँदा एउटा दर्शन लामा काशीको एमालेको सचिव मात्र भन्ने खालको कुरा होला, तर थोरै म योभन्दा अगाडिको कुन सिनारी भने 72को भूकम्पको ताका चाहिँ अलिकति फर्किन चाहन्छु र त्यहाँनिर चाहिँ तपाईँको भूमिका र यो तपाईँले चाहिँ गरेको कामहरूको बारेमा थोरै बुझ्न चाहन्छु कि मैले अझै तपाईँबाट नै बुझ्न चाहन्छु। हामीले सामाजिक सञ्जालमा त हेरेका छौँ, देखेका छौँ होइन, तर 72को भूकम्पको त्यो सिनारीलाई चाहिँ थोरै हुँदै आज चाहिँ अलि अगाडि जाउँ न हामी।
खास त अब यो पारिवारिक पृष्ठभूमिको कारणले गर्दा पनि होला, अनि यो समुदायको हिसाबले पनि, अरू समुदायलाई त्यस्तो हुन्छ भन्नु खोजेको त होइन होइन। अलि सामाजिक भावना मेरो चाहिँ अलि सानैदेखि मान्छेहरू कसैलाई अन्याय पऱ्यो भने त्यो अन्याय परेको मान्छेको पक्षमा बोल्नु मन लाग्ने होइन, कसैलाई पीडा पर्दाखेरि मन दुख्ने, त्यो खालको मान्छे हो म खास। अनि 72 सालको वैशाखमा गयो होइन भूकम्प।
वैशाख 12।
वैशाख 12 गते भूकम्प गइसकेपछि अब इपी सेन्टर गोर्खा भन्यो होइन। गोर्खा भनिसकेपछि हामी केही मणिपालको डक्टर र गण्डकी हस्पिटलसँग हामीले प्राविधिकहरू मागेर केही औषधिहरूसहित एउटा एम्बुलेन्स, एउटा संस्थाको एम्बुलेन्सलाई मैले मागेर मै आफै चलाएर हामी गोर्खा पुग्यौँ। गोर्खा पुगिसकेपछि गोर्खाको हालत त एकदमै अस्तव्यस्त थियो। हामी जस्तो थुप्रै व्यक्तित्वहरू सबै देशैभरिको मान्छे त्यहाँ गोर्खा आएको देखेँ कि मैले। त्यो भइसकेपछि गोर्खामा हामीले जहाँ बारपाक भनेको थियो त्यो बारपाक भन्ने ठाउँमा हामीसँग पुग्न सकिएन। हामी त्यो गोर्खाबाट सदरमुकामबाट त्यो सामान जान सक्ने त्यो एक्सिसहरू पनि सबै बन्द भएको, बाटोहरू नभएको परिस्थिति र एकैछिनमा के त्यो सेकेन्ड सेकेन्डमा हल्लिराख्ने, 2 मिनटमा हल्लिराख्ने त्यो परकम्पन गइरहेको थियो है। त्यस्तो बेलामा अब हामी चाहिँ के हो भने युवाहरू थियौँ हामी 4-5 जना। हामीलाई अलिक कस्तो भने भावनात्मक रूपले छुयो कि हामीले बुझ्दै बुझेनौँ त्यो कुरा। हामी के भने होइन अब यो सामानहरू त हामीले जसरी पनि उद्धारमा चाहिँ खटिनुपर्छ, अब हेलिकप्टर भयो भने रिजर्भ गरेर लैजाने हामीले, ल अलिअलि पैसा चाहिँ उठाएर गर्ने भनेर हामी भावनामा भर्केर हामी पोखरा फर्क्यौँ, हामी त्यहाँदेखि फर्क्यौँ। अब त्यो त सङ्कटको घडीमा त हेलिकप्टर त राज्यले प्रयोग गर्ने रहेछ नि, हामी पछि आएर बुझ्यौँ त्यहाँ राज्यले प्रयोग गर्ने भएपछि हामीसँग त्यो हेलिकप्टरको एक्सेस भएन त्यहाँ। हामीले त्यो अब त्यो भएपछि होइन अन्त पनि भूकम्पको क्षति भएको हुनसक्छ। हामी फर्किने क्रममा पनि धेरै मान्छेहरू राहत लिएर गोर्खा मात्रै गएको देख्यौँ कि। त्यो भइसकेपछि म चाहिँ मेरै साबिकको आर्वा विजय गाविस, अहिले पोखरा महानगरपालिका वडा नम्बर 13 हो, त्यहाँ कहाँ कहाँ कस्तो क्षति भएछ त नि भनेर गइसकेपछि एकजना पम्फी परियार भन्ने एकजना आमाकोमा पुगेँ। बिचरा अलि वृद्ध अवस्थाको हुनुहुन्थ्यो, उहाँको छोराछोरी नभएको, एउटा मात्रै घर भएको होइन, अशक्त भएको मान्छे, उसलाई स्याहार सुसार गर्ने पनि मान्छे नभएको, तर अलि प्यारालाइसिस भएर अपाङ्ग भएको। अनि त्यस्तो व्यक्तिको घर पनि ढलेको रहेछ। अनि म त्यहाँ पुगिसकेपछि मलाई गाउँतिर कान्छा कान्छा भन्ने सबैले मलाई देखेर रुनुभयो उहाँ, कान्छा मलाई यही घरमा बित्ने रहर छ, मेरो बुढाको कोसेली हो यो, म के गर्ने होला, म यसरी अर्को घर बस्नु पऱ्यो भनेर रुयो मैले, उहाँ रुनुभयो भनौँ न। अनि अरू व्यक्तित्वहरूको पनि मैले घर हेरेँ त्यहाँ, विशेष गरी अब त्यो संरचनाको कारणले गर्दा पनि दलित समुदायहरूको घरहरू अब बढी क्षति भएको पाएँ मैले त्यहाँ मेरो वडामा। त्यो भइसकेपछि होइन सबैको त सकिन्छ कि सकिँदैन, यो आमाको लागि चाहिँ बिचरा भनौँ न धार्मिक दृष्टिकोणले पनि एउटा धर्मको कुरा पनि हुन्छ, यो आमाको घर चाहिँ हामीले बनाइदिउँ भनेर मैले साथीभाइहरूसँग कुरा गरेँ। अब घर चाहिँ त्यतिखेर कस्तो थियो भने मिडियाहरूमा पनि त्यो ट्रेन्डिङ थियो कि त्यो एउटा टिनले बारेर यसो बनाएर घर बनाउने ट्रेन्डिङ थियो होइन। यस्तो घर चाहिँ नबनाऊ, यो बेइज्जत पनि हुन्छ, यो देखावटी समाजसेवी हुन्छ, दुःख गरौँ बरु हामीसँग मसँगै भएको के छ, अब साथीभाइसँग नै हार गुहार गरौँ, होइन आमाको घर त पक्कै बनाउनु पर्छ भनेर हामीले भूकम्पलाई पनि त्यो क्षतिलाई पनि मध्यनजर गर्दै भूकम्प प्रतिरोधात्मक घर बनाऊँ भनेर हामीले प्रयास गऱ्यौँ। सुरुमा साथीभाइहरूलाई भन्यौँ, साथीभाइहरूले होइन सहयोग त गर्ने नि, तर यो कहाँ साध्य हुन्छ, अब यत्रो यत्रो व्यक्तिले उठाएर भन्न थाल्नुभयो। होइन म प्रयास गर्छु, तपाईँहरूले सक्नुभयो भने गर्नुहोस्, म त अनि हुन्न, मलाई साथ मात्रै दिनुहोस् भन्यो। हामी साथीहरू गएर भोलिन्टरली त्यो आमाको पुरानो घरहरू भत्कायौँ। अब हामीसँग त त्यो अब कालीगढको दक्षता त अब मिस्त्रीको क्षमता त थिएन। त्यो भएपछि हामी त्यस्तो क्षमता भएको मान्छेहरूलाई चाहिँ सक्छ भने अलि उस कममा गरिदेऊ न भनेको मान्छे अब होइन हाम्रो पनि अप्ठ्यारो छ भन्यो। मैले दाङबाट काम गर्ने मान्छेहरू 10 जना मान्छे बोलाएँ। अनि मेरो आफ्नै साधन पनि थियो त्यतिखेर ढुवानीको साधनहरू। अनि हामी सबै गरेर त्यो आमाको घर चाहिँ बनाउन सुरु गरेको। मान्छेको बिचमा प्रचार भयो होइन, फलाना दर्शन लामाले त पम्फी परिवारको घर बनाउँदैछ भन्ने प्रचार भयो। त्यो भएपछि अरूले पनि दुःख बिसाउन आयो, रुए मान्छे है बिचरा, हामी बस्ने ठाउँ छैन। अब कोही त त्यो आमाको त लाल पूर्जा थियो, एकजना आमा आएर त यो त लाल पूर्जा छैन, श्रीमान 24 घन्टा जाँड खाएर बस्नुहुन्छ, छोराले छोडेर बुहारीसँग गएको छ, घर भत्केको छ भन्नुभयो है। अरू आमाहरू पनि त्यस्तै किसिमको आयो र होइन मलाई चाहिँ के लाग्यो भने मैले कहाँबाट यो पैसा लिएर आएर बनाउँछु भन्ने कुरा मलाई चाहिँ थाहा भएन। म चाहिँ अलिक भावुक भएर मैले होइन तपाईँहरूको घर म बनाउँछु आमा, नआत्तिनुहोस् भनेर भनेँ उहाँहरूलाई। त्यो सङ्ख्या त लामो सङ्ख्या पुगेको छ कि मैले भन्ने सङ्ख्या त 10 सङ्ख्या पुगेको छ भनेपछि अब मैले इस्टामेट गर्दा 3.5 लाखको हाराहारीमा त्यो घर बनाउनु पैसा लाग्ने भनेको 35 लाख रुपियाँको म त घर बनाउँछु भने म कस्तो आँटे भनौँ न मैले त्यतिखेर। म त होइन जे पर्ला पर्ला भनेर मैले काम गर्दै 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 जाँदाखेरि त्यो अलिक प्रचार भयो, एक कान भयो, दो कान भयो। अनि साथीहरूलाई पनि ल न गर न भन्यो भने साथीहरूले कसैले चाहिँ होइन सामान यति लाख बराबरको सामान उहाँहरूले पठाइदिने, कसैले टिन सबै म गरिदिन्छु भन्ने। त्यो गर्दा गर्दा त्यो घर चाहिँ बन्यो। हेर्नुहोस्, घर बन्यो। केही अब सबैको अब केही अब रङरोगन लाउन बाँकी भयो भने अब उहाँले आफूले गर्छु भन्नुभयो, त्यति पनि नसकिने कि हामीले रङरोगन पनि गरिदियौँ, अन्तिममा गरिदियौँ। होइन यत्रो काम गऱ्यौँ, यो त म्यासेजको रूपमा पनि अगाडि बढ्नुपर्छ, यसलाई त ह्यान्डओभरै गर्ने हो भनेर हामीले त्यो घर हस्तान्तरण कार्यक्रम पनि राख्यौँ हामीले साथीभाइहरूलाई भनेर।
हस्तान्तरण कार्यक्रममा पनि फेरि यो गजबको कुरा छ। हस्तान्तरण कार्यक्रममा राख्ने बेलामा चाहिँ मैले होइन राम्रै कलाकार बोलाउँ, यत्रो त खर्च गऱ्यो भने प्रचार गर्नुपर्छ भन्ने लाग्यो। त्यतिखेर अब फेरि मलाई यो मिडियामा जानुपर्छ त्यो भन्ने चाहिँ थिएन मलाई, त्यो अब जस म्यासेज जाओस् न, जनताले थाहा पाओस् भन्ने थियो। मैले कुलेन्द्र विका भन्ने त्यतिखेरको चर्चित लोक दोहोरी गायक हुनुहुन्थ्यो, उहाँलाई बोलाएँ मैले। अनि पशुपति एकदमै चलेको गायक हुनुहुन्थ्यो, फेरि उहाँ दुईवटा टप गायक हुनुहुन्थ्यो, पोखरा आउँदै हुनुहुँदो रहेछ।
पशुपति शर्मा।
पोखरा आउने क्रममा चाहिँ होइन यो कार्यक्रममा आइदिनु पऱ्यो भनेपछि उहाँहरू आउँदा फेरि यसको प्रचार राम्रो हुने भन्ने भयो मलाई। अनि दुवैजनालाई त्यो घरहरू देखाएँ मैले। अब केही निश्चित रकम दिने भनेर बोलाइएको थियो कलाकारहरूलाई हामीले। अनि ह्यान्डओभर कार्यक्रममा चाहिँ गयौँ। अनि पछि कार्यक्रम पनि सम्पन्न भयो, उहाँहरूले सबै घर पनि हेर्नुभयो। अनि मैले उहाँहरूलाई भने ल अब तपाईँहरूलाई पैसा दिनु पऱ्यो भनेर भन्ने बेलामा उहाँहरूको पनि यो कुरा चाहिँ राम्रो कुरा छ, तपाईँले यस्तो काम गर्नुभयो भने चाहिँ यो काममा चाहिँ हामीले पैसा लिन चाहिँ मिल्दैन दाइ भन्नुभयो। उहाँहरूले पनि फ्रीमा चाहिँ त्यो कार्यक्रम गरिदिनु भयो। अब त्यो त्यहाँबाट चाहिँ अब भनौँ न मान्छेले अलिक चिन्यो मलाई गाउँठाउँमा, दर्शन लामा भनेको अलिक सामाजिक मान्छे रहेछ भन्ने चिन्यो। तर यद्यपि त्योभन्दा पहिला पनि मैले विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई चाहिँ कोअर्डिनेसन गरेर अब कस्तो हुन्छ नि, हाम्रो त विभिन्न ठाउँमा त कस्तो एउटै टोलमा पनि धेरै पढ्न नसक्ने त्यो अलि राम्रो शिक्षा नपाएको बच्चाहरू हुन्छ नि त। हाम्रोतिर त प्रायः जस्तो चाहिँ गभर्मेन्ट पढ्ने बच्चाहरू बढी छ, किनभने गाउँतिर झरेको डेरा गरेर बसेको मान्छेहरू बढी छ। उनीहरूको शिक्षामा सहयोग होस् भनेर उहाँहरूलाई स्कलरसिपको व्यवस्था त्यतिखेरैबाट गर्थेँ मैले, कति नसक्नेहरूलाई। अनि ट्युसन पढाउँथेँ मैले। अनि जस त्यतिखेर भाइ बहिनीहरू जसले एसएलसी दिनुभएको छ, एसएलसी थियो त्यतिखेर, एससी हुन्थेन के अरे, तिमीलाई पनि पढाइ खर्च हुन्छ, ल तिमीले पनि पढाइदिनु, अलिक सस्तोमा पढाइदिनु, त्यो बच्चाहरूको पनि राम्रो हुन्छ नि, हामीले हेर्नुपर्छ भनेर त्यतिखेर पनि ट्युसन सेन्टरहरू हामीले बच्चाहरूलाई फ्रीमा पढाउने त्यस्तो गऱ्यौँ। त्यतिखेर चाहिँ अब त्यस्तो भयो। अब त्यतिखेर यो भूकम्पसँग जोड्दा फेरि मैले त्यो ट्युसनको कुरा पनि जोडेँ, धेरै विद्यार्थीहरूलाई अब त्यसरी पनि सेवा गरियो।
अब छात्रवृत्तिमा पढाइरहेको अथवा आफ्नै खर्चले पढाइरहेको विद्यार्थीहरू हुनुहुन्छ?
होइन, त्यो अब यस्तो छ, अब त्यही त नि, अब त्यो त्यहाँबाट कस्तो भयो भने निरन्तर मान्छे जोडिन थाल्यो।
व्यक्तिगत रूपमा होइन, उच्च शिक्षाको लागि।
हेर्नुहोस्, अब यसले गर्छ, जहाँ आशा जहाँ जसले गर्छ भन्छ त्यसकै घरमा मान्छे आउने त हो। अहिले पनि दैनिकै जस्तो मान्छे दुःख पर्ने मान्छेहरू बिहानमा आउनुहुन्छ होइन। एकदमै मसँग ठुलो, मेरो घरमा ठुलो ठुलो मान्छे, अब गाडी चढ्ने मान्छेहरू त आउँदैन, तर जोसँग अब एक छाक टार्न पनि आफ्नो अप्ठ्यारो छ, उपचार गर्दा फेरि हस्पिटलमा तिर्ने पैसा छैन, रगत जाँच्ने 500 रुपियाँ पनि छैन, त्यस्तो व्यक्तित्वहरू अहिले पनि मेरो घरमा आउनुहुन्छ। आशा लाग्दो रहेछ कि उहाँहरूलाई यसले चाहिँ गर्छ भन्ने छ है, किनभने म आएको मान्छेलाई फेरि खाली हात नपठाउने, निराशा नगर्ने भन्ने छ। अब कतिपय कुरामा त हामीले भन्दा पनि त उहाँको केही कुरामा सहज हुन्छ नि त। त्यो भइसकेपछि अब मान्छे आइराख्ने अनि देख्ने केही बिचरा म के भने अब त्यो सरकारी स्कुलमा पढ्न नसक्ने क्षमता भएको मान्छे पनि साँच्चैको रियलिस्टिक रूपमै देखिने मान्छेलाई त नाटक गरे जस्तो लाग्छ। हेर्नुहोस्, सरकारी स्कुलमा कहाँ पढ्न सक्दैन भन्छ। हेर्नुहोस्, मेरो घर पोखरा 13 को साझा भन्ने ठाउँमा छ, त्यसको स्कुलको एक्सिस भनेको भद्रकाली स्कुल हो। त्यो भद्रकाली स्कुलमा एक वर्ष सुरुमा एउटा बच्चा पढाउनको लागि नै 6000 रुपियाँ त्यसको चाहिँ एडमिसन फी छ कि, जस्तै सरकारी स्कुलमा 6000 छ।
सरकारी स्कुलमा।
अनि गरिबको बच्चा कस्तो हुन्छ नि, अब त्यो भन्नु त नहुने, त्यो जहाँ पिलो हुन्छ त्यहीँ अप्ठ्यारो ठाउँमा चाहिँ के के घाउ आउँछ भन्छ कि, पिलोमाथि गाँडो भन्छ नि मान्छे। जो आर्थिक रूपले कमजोर हुनुहुन्छ, अब मादी गाउँपालिका अन्य विभिन्न ठाउँबाट चाहिँ रोजगारको लागि तल आएको हुनुहुन्छ, उहाँहरूकै बच्चाहरू बढी हुन्छ कि फेरि होइन, तिनवटा हुन्छ होइन। अब तिनवटा बच्चालाई मानौँ उदाहरणको लागि उसले कुनै भद्रकाली सामुदायिक विद्यालयमै पढाउनु पर्यो, 6000को दरले पनि उसले छ त्यहाँ 18,000 उसलाई चाहिँ एडमिसन फी लाग्छ। बच्चालाई ड्रेस सिलाउनु पर्यो भने पनि 2500 3000को दरले जोडौँ, 9000 रुपियाँ त्यहाँ त्यसको ड्रेसमा लाग्छ।
10 9,000।
अनि किताबहरूको त अझै कुरै नगरौँ है, किताबहरूको त कुरै नगरौँ न। अब त्यो फेरि हामीले त के गर्यौँ भने अब फेरि भद्र के अरे सामुदायिक विद्यालयहरूको पनि अब राम्रो स्तर भएन, रिजल्ट राम्रो भएन भने त हाम्रो करिकुलमहरू त हामीले त नेपाल सरकारको भन्दा फरक बनाएको छौँ वडामा त फेरि होइन, बोर्डिङ स्कुलको जस्तो बनाएका छौँ। बोर्डिङ स्कुलको बच्चाले जति पैसा तिर्नुपर्छ भद्रकाली स्कुलमा पढ्ने बच्चाले पनि किताब किन्न त त्यही पैसा तिर्नुपर्छ।
त्यो भइसकेपछि त्यो पढाउनै नसक्ने भावुक मान्छेहरू आउने कि हेर्दा पनि ओहो यो त हो के अरे, यसले त कसरी पढाउन सक्छ होइन, बच्चाहरू विद्यालयभन्दा बाहिर गयो भने त यो देशको भविष्य के होला, समाजको भविष्य के होला होइन। त्यही सोसाइटीमा म बसेको छु। एउटा मेरो बच्चा चाहिँ होइन स्कुल जान्छ, अर्को बच्चा चाहिँ खेलिरहेको त भोलि सङ्गत त मेरो बच्चाले पनि त्यहीसँग गर्छ, सोसाइटीको कसरी प्रोग्रेस हुन्छ भन्ने भएर यो शिक्षामा चाहिँ मैले हेर्नुपर्छ भनेर त्यस्तो बच्चाहरूलाई चाहिँ मैले चाहिँ पढाउन सुरु गरेँ होइन। मेरो चाहिँ कस्तो भने एउटै बच्चालाई कन्टिन्युस होइन, अब अर्को वर्ष उसको स्थिति राम्रो भयो भने माग्न नभन्नुहोस् तपाईँले, अर्को बच्चालाई पढाउनु पर्छ मैले भन्छु। अब होइन नसक्ने त मैले हेर्छु, फेरि त्यो बच्चा होइन निरन्तर रूपमा पढाइ पनि राख्छु। तर उहाँले सक्नुभयो भने तपाईँले सक्नुहुन्छ नि, अब त तपाईँको आम्दानी यो छ नि, तपाईँ नगर्नुहोस् न भनेर त्यो गर्छु। त्यस्तो बच्चाहरू पढाउने बच्चाहरू मेरो आफ्नै खर्चमा पढाएको बच्चाहरू चाहिँ झन्डै झन्डै 90को हाराहारीमा चाहिँ पुगिसकेको छ अहिले चाहिँ 90 जना बच्चाहरू। उहाँहरू फेरि बुझ्ने एकदमै परिवार जस्तो बुझ्ने मान्छे। कस्तो भने ल यो स्कुलको ट्र्याक चाहिँ किनिदिनु पऱ्यो मैले, अब नाप्नु पर्दैन भने नि दिदीको छ म यो लाउँछु सर भन्नुहुन्छ कि, उहाँहरूले पनि बुझ्नु भएको छ कि यो कुरा के। त्यही भएर अब शिक्षामा चाहिँ अलिक ठुलो खाडल छ होइन। सामुदायिक विद्यालयमा पनि मान्छे पैसा नभएको कारणले गर्दा पढ्न नसक्ने वातावरण अझै पनि सिर्जना भएको छ। मैले चाहिँ वडा अध्यक्ष हुँदाखेरि जो बच्चाहरू विद्यालय गएका छैनन् त्यो विद्यालयभन्दा बाहिर भएको बच्चाहरूको चाहिँ सर्वे एकचोटि, जस्तै वैशाखमा विद्यालय नयाँ शैक्षिक सत्र सुरु भयो भने वैशाखको 15-20 मा चाहिँ हामी सर्वे गर्थ्यौँ। जेठको पहिलो सातामा चाहिँ अब कुन घरमा चाहिँ कुन बस्ने व्यक्ति चाहिँ स्कुल जान सकेका छैन त्यो व्यक्तिहरूको सूची चाहिँ मैले चाहिँ मेरो स्कुलभित्र भएका विद्यालयहरूको सामुदायिक विद्यालयको प्रलाई बोलाएर तपाईँको क्याचमेन्ट एरियाभित्र फलाना फलाना विद्यार्थी चाहिँ छुटेको छ, अब उसले किताब किन्न सकेन, ड्रेस किन्न सकेन भने म कहाँ आउनु, म त भने विद्यालय सरकारी विद्यालयमा पढ्न पाउने अधिकार दिलाउने हामी सबैको कर्तव्य हो, तपाईँले त्यो भर नगरेर यहाँ रिपोर्ट पेस गर्नुहोस् भन्ने। अनि उहाँहरूले चाहिँ त्यो बच्चा कहाँ पुग्नुहुन्थ्यो, अभिभावकलाई भन्नुहुन्थ्यो। अनि पछि नसकेको कुरा मैले पनि सहयोग गर्थेँ र त्यो बच्चा विद्यालयसँग पुगिसकेपछि अनि उहाँहरूले हामीलाई एडमिसन भएको पत्र ल्याएर देखाउनुहुन्थ्यो र पटक मैले धेरै पटक हाम्रो वडालाई विद्यालयभन्दा विद्यार्थीहरू बच्चाहरू जो पढ्ने उमेरका बच्चाहरू छन् विद्यालयभन्दा बाहिर नभएका वडाको रूपमा पनि मैले घोषणा गरेको छु। त्यस्तो छ यो।
जस्तै तपाईँले यो सेवाभावले त्योदेखि काम गर्नुभयो, वडा एज अ वडा अध्यक्ष भएर पनि काम गर्नुभयो होइन। तपाईँ राजनीतिमा लागेको चाहिँ कति वर्ष भयो? राजनीतिक चाहिँ तपाईँलाई भनौँ न सुरुवात समयदेखि यसरी म यो राजनीतिमा लाग्छु अथवा म एमालेकै राजनीति गर्ने हो भन्ने हुन्छ नि एउटा राजनीतिक चेतमा, त्यो चेतदेखि लागेको समय चाहिँ अहिले?
अनि यस्तो यो म खासै अब यो अहिलेको जेनजी जस्तै थियौँ नि हामी, अब एससी दिने बेलामा त एसएलसी दिने बेलामा त हामी त 15-16 वर्षको त थियौँ, त्यो 58 सालतिरको एसएलसी हो मेरो। वास्तवमा अब राजनीतिमा चाहिँ म लामो लाग्दै नलाग्ने भनेको मान्छे हो खासै। यो राजनीति मलाई पनि यो एकदमै नराम्रो चिज हो, यो नराम्रो खेल हो, यसमा खराब मान्छेहरू मात्रै छ जस्तो लाग्ने कि त्यो बेलामा पनि हामीलाई। तर ब्याकग्राउन्डको हिसाबले चाहिँ फेरि म फेरि एमालेसँग जोडेको मान्छे होइन, कम्युनिस्टसँग जोडेको मेरो ब्याकग्राउन्ड कहीँ पनि होइन। मेरो बाबाहरू, मेरो हजुरबाहरू त, मेरो हजुरबाले त, मामाको हजुरबाले त।
यसैमा थोरै फ्यामिली ब्याकग्राउन्ड पनि खुलाइदिनु न अझै मजाले।
मैले यही भन्दैछु, अब त्यो दिन राजनीति आइसकेपछि हाम्रो पारिवारिक पृष्ठभूमि हेर्ने भने हामी काङ्ग्रेसमा को पृष्ठभूमि भएको परिवारको मान्छे। मेरो हजुरबा चाहिँ जब नेपाली काङ्ग्रेस 46 सालभन्दा अगाडि भूमिगत हुनुहुन्थ्यो त्यतिखेर पनि नेपाली काङ्ग्रेसले आफ्नो त्यो लडाकु जत्थाहरूलाई ट्रेनिङ गराउँथ्यो होइन। त्यो ट्रेनिङ गराउने मान्छे हो मेरो हजुरबा। अनि 46 सालमा जब प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि त्यो बेलामा दुःख गरेको मान्छे सम्मानित गर्ने व्यक्तित्वहरू मध्येको चाँदीको मेडलले चाहिँ सम्मानित भएको व्यक्तित्व मेरो हजुरबा होइन। त्यो मेरो हजुरबाको नाम त मनबहादुर हो, बित्नुभयो, अहिले हुनुहुन्न।
हजुरबाको नाम?
अब भनौँ न त्यो ब्याकग्राउन्ड मेरो मामाले घरको। अनि मेरो घरको बाबाहरू पनि, मेरो बाबालाई त मान्छेले अहिले पनि मान्छे कसको छोरा भन्दा पनि मलाई जय नेपालको छोरा भन्छ मान्छेले, कङ्ग्रेस भएको हिसाबले कि बाबाको नाम त तीर्थबहादुर तामाङ हो, तर हाम्रो बाबा चाहिँ कङ्ग्रेस भएको हिसाबले जय नेपाल जय नेपाल भन्ने भएको कारणले गर्दा मान्छेले नामै जय नेपाल, त्यस्तो खालको काङ्ग्रेस हो हाम्रो पारिवारिक ब्याकग्राउन्ड। यद्यपि मैले चाहिँ कलेज पढिसकेपछि सुरुमा चाहिँ मेरो पिएन क्याम्पस पढेँ म होइन। पिएन पढिसकेपछि त्यहाँको वातावरण, मेरो साथीहरू, मेरो सङ्गत चाहिँ अखिलसँग भयो। र त्यो 51 सालको मनमोहनको सरकारबाट पनि मैले अलि भनौँ न जुन खालको कार्यक्रमहरू मनमोहनको पालामा आयो त्यसले पनि मलाई आकर्षित गरेको। त्यही भएर म अलि कम्युनिस्ट विचारधारासँग अनि अहिले जुन खालको कुरा थियो, अहिले जुन खालको जेनजीले उठाएको कुरा थियो, त्यतिखेरै एमाले फेरि कङ्ग्रेसको विरुद्धमा उठाइरहेको के भनौँ न, अब यो यस्तो खालको यस्तो खालको भनिसकेपछि त्यसले पनि छुको मलाई। र त्यहाँ पिएन क्याम्पसमा हुने विद्यार्थी मुभमेन्टहरूमा मेरो सहभागिता हुन थाल्यो। साथीहरूलाई सुरुमा त साथीलाई सघाउने भनेर जाँदा जाँदा फेरि अब सबै अब अखिलमा लाग्ने नेता साथीहरू सबै साथीहरू बन्न थाले भनौँ न। अनि सङ्गति त्यही भइसकेपछि कस्तो थियो भने त्यतिखेर एमालेको चाहिँ युवा सङ्गठन चाहिँ प्ररायु सङ्घ भन्ने थियो, प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भन्ने थियो। त्यसको गाउँ कमिटीको गठन थियो। त्यो गठन गर्नको निमित्त मेरो साथीहरू त्यसमा आउनुभएको, म चाहिँ साथीहरूको सङ्गतमा लागेर गएको। अनि के लाग्यो भने मान्छेलाई, त्यहाँको गाउँको मान्छेलाई, होइन यतिको केटो यतिको एक्टिभ छ, मान्छेसँग सबैसँग रिलेसन पनि राम्रो छ होइन, यसलाई त कमिटीमै राख्नुपर्छ भनेर मलाई चाहिँ म बस्दिनँ भन्दा भन्दा पनि त्यो प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको त्यतिखेरको गाउँ कमिटीको उपाध्यक्ष बनायो। अनि उपाध्यक्ष बनाइसकेपछि अब त्यस पछाडि त जनआन्दोलनै भयो। अनि त्यो आन्दोलनहरूमा पार्टिसिपेन्ट हुने र साथीहरूको सङ्गतको कारणले गर्दा गर्दा पनि नजाँदा नजाँदा पनि अब त्यो एमालेको माथि माथिल्लो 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 तहमा चाहिँ आइयो। पछि अब नेतै बन्न थालिसकेपछि अलिअलि अध्ययन पनि गरियो। यद्यपि अझै पनि मलाई कहिले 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 अहिले त अब नेतै भइसकेपछि आन्दोलनको बिचमा छोडेर जान सक्ने अब मलाई अब परिस्थिति पनि छैन होइन, छोडेर जान पनि सक्दिनँ होला, अब छोडेर भाग्नु पनि भएन होइन। कति धेरै व्यक्तित्वहरूको राजनीतिक करियरलाई पनि अब कुल्चिए जस्तै त राजनीतिमा आउँदा होइन, अब कुल्चिएर उहाँहरूको भावनालाई समेत बोकेर आएको मान्छेले अब यो आन्दोलनमा छोडेर जानु भनेको अब एउटा भनौँ न एउटा अपमान पनि हुन्छ यो आन्दोलनको लागि, आफ्नो त्यो निष्ठाले पनि दिन्न होइन। त्यो भएको कारणले गर्दा अब जान सकिँदैन। र हामीले पछि अलि अध्ययन पनि गऱ्यौँ होइन। अनि पछि अब त्यतिखेर अब हाम्रोमा के थियो भने विदेश जानुपर्छ भन्ने कल्चर थियो, त्यति धेरै पढिँदैन होला भन्ने पनि थियो। अब पढाइमा ठिकै ठिकै थिएँ म। अनि त्यसो गर्दा गर्दा ब्याचलर चाहिँ पास भएर बसेको थिएँ म। अनि पछि होइन पढ्नुपर्छ भनिसकेपछि मास्टर चाहिँ मैले पढेँ, पास गरेँ। अब यसरी यसरी नै साथीको सङ्गतले सुरुमा चाहिँ मेरो अब एमालेको सङ्गतले एमाले हुन पुगेँ म, खास एउटा नढाँटिकन भन्दा होइन। अब नेतृत्वमा आइसकेपछि अब यसको क्रियाकलापहरूसँग होइन, यसले बोकेका विचारहरूसँग, सिद्धान्तहरूसँग जति जति जोडिँदै गयो, एउटा युवाले बोक्नुपर्ने विचार यही रहेछ भन्ने मलाई लाग्दै गयो र मेरो मनलाई पनि मजबुत बनाउँदै गयो। यसैको विचारमा अडेर म वडा अध्यक्षसम्म भएँ।
जस्तो यो जर्नी राजनीति यहाँसम्म आइरहँदा र अहिले जुन जेनजीको आन्दोलनसम्म यहाँ आइपुग्यो नि त हामी होइन, तपाईँको कुरा सुन्दा अब भावी राजनीति चाहिँ के हुनेछ एउटा चाहिँ त्यो जान्नु मन लाग्यो कि मलाई चाहिँ। अब किनकि परिवर्तनको सङ्घारमा छौँ हामी, तपाईँ कास्कीको समग्र एउटा कास्कीको पनि प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन। वडा त तपाईँले गरिसक्नुभयो, पार्टीगत हिसाबमा त कास्कीलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ। कास्की भनेको त अब गण्डकी प्रदेशको चाहिँ अब जे भए पनि यो राजधानी हो होइन। यो समग्र रूपमा चाहिँ भोलि एमालेका तर्फबाट तपाईँलाई राजनीतिमा अबको भविष्य के त नि?
अब यो सुरुमा त्यो वडा अध्यक्ष भएर म वडामा जाँदाखेरि वास्तवमा त्यो अब अहिलेको पुस्ताले त बुझेको थिएन होइन। अब 74 सालमा र 74 पछाडिको विकास त धेरै फरक छ नि त है। अहिले बिहान पनि म वडा कार्यालय सफा गरेर आएँ। वर्तमान वडा अध्यक्षलाई भन्दा धेरै मान्छेले मेरो अनुहारमा हेर्नुभयो, किनभने त्यो वडाको त्यो अहिलेको जुन वडा थियो त्यो मेरै पालामा बनाएको वडा थियो नि त।
त्यतिखेर नि मान्छेले यस्तो अप्ठ्यारो परिस्थितिमा केही छैन, दुईवटा वडा मिलेर बनेको वडा हो होइन, न बाटो छ न के छ, यस्तो परिस्थितिमा त्यही माथि काङ्ग्रेसको एकदमै गढ भएको वडा हो, एमाले छैन, यस्तो किन उठ्छौ तिमी वडा अध्यक्ष भन्दै थियो कि मान्छेले। मैले मान्छे सबैले त्यसलाई चुनौती देख्यो हेर्नुहोस् होइन, मैले चाहिँ अवसरको रूपमा लिएँ। केही पनि भएको छैन त मलाई काम गर्ने मौका छ नि, म त यो पनि गर्छु त्यो पनि गर्छु। त्यो गर्दाखेरि त मान्छेले हो यो पनि फलानाको पालामा भएको, यो पनि फलानाको पालामा भएको भन्ने एउटा अवसर मैले पाउँछ नि भन्ने चाहिँ भएको हेरेर म चाहिँ वडा अध्यक्ष लडेँ होइन। त्यो ताकि मलाई त्यो चुनाव भइसक्यो, चुनाव जितेर मत गर्ने बेला भइसक्यो, हाम्रो पार्टीको मान्छेले त्यो 13 नम्बर वडामा एमाले जित्छ भनेर पताउँदै पताउँदै, ए आउनुहोस् न जित्छु कि म जित्छु, आउनुहोस् यहाँ, अब मत गर्ने बेला भयो भन्दा पनि काङ्ग्रेसको साथीहरू पुरै झन्डा लिएर बाहिर बस्नुभएको छ, एमालेको साथीले पताउँदै पताउनुहुन्न कि। त्यस्तो ठाउँमा पनि म निर्वाचन लडेँ नि म। तर मत परिणाम आउने बेलामा झन्डै 1000 मतको भनौँ न, 998 मतको अन्तर हो, 1000 मतको अन्तरले मैले काङ्ग्रेसको गढ भनेको ठाउँमा चाहिँ निर्वाचन जितेँ। त्यतिखेर पनि त्यस्तो खालको परिस्थिति थियो। अहिले यो जेनजीको आन्दोलनले अब अघि नै भन्यो मैले, अब क्षतिको कुरालाई बिर्सेर हेर्ने हो भने हामी जस्तो दलमा लाग्ने युवाहरूलाई एउटा अवसर प्राप्त भएको छ जस्तो मलाई लाग्छ। युवाहरूलाई आऊ भनेको छ नि त, राम्रो काम गर्ने युवा आऊ भनेको छ। त्यो भइसकेपछि अब मलाई चाहिँ अब यो के हुन्छ कसो हुन्छ भन्दा पनि यो अवसरलाई हामीले क्याच गर्नुपर्छ, यो मुभमेन्टलाई छोडेर जानु हुँदैन। अब जनताले विश्वास गरेको, कार्यकर्ताले विश्वास गरेको त्यो विश्वासलाई हामीले मजबुत बनाउँदै लानुपर्छ। हामीले सम्झाउनुपर्छ, बुझाउनुपर्छ, हामीले आफ्नो योजनाहरू दिनुपर्छ होइन। हामी यो गर्छौँ नि त पोखराको लागि, हाम्रो कुरा यो छ नि त, यो गऱ्यो भने यो हुन्छ नि त, हामीसँग अनुभव पनि छ नि त। ट्रेन्डिङतिर मात्रै नजानुहोस् न जेनजी, हामीसँग त हामी पनि एउटा तपाईँले मुभमेन्टको तपाईँको नाराले मागेकै मान्छे हो, तर हामीसँग यो अनुभव छ, हाम्रै कार्यकालमा हामीले यो गऱ्यौँ भनेर हामीसँग देखाउने चिज पनि छ क्या। अब यो गर्छु मात्रै भनेर भने हिजोको दिनमा मैले यो गरेको भन्न पनि सजिलो छ हामीसँग, हामीसँग इतिहास छ। त्यही भएको कारणले गर्दा अब त्यति धेरै अब चिन्ता चाहिँ नलिउँ होइन। अब सुध्रेर जाने हो, सानो ठाउँ छ होइन, 33वटा वडा छ, 72वटा वडा कास्की जिल्लाभरि छ, सबैले सबैलाई चिनिन्छ। सुध्रेर गयो भने अब जनताले एक्सेप्ट गर्छन् होइन, जाने हो। यो आन्दोलनले भनेको नि यही हो, आन्दोलनले भनेको नि यही हो, बुढा जाऊ युवा आऊ।
जस तपाईँ अहिले जेनजीको आन्दोलनलाई समर्थन गर्दै अब उनीहरूका जायज मागहरूलाई हामीले पनि बुझ्नुपर्छ, राम्रा चिजहरूलाई हामीले पनि अनुसरण गरेर त्यसलाई पार्टीमा ल्याएर चाहिँ अब अगाडि चाहिँ बढ्नु पर्यो। विकल्प त त्यही नै रह्यो।
त्यो स्वीकार्ने भन्दा पनि मैले अघि नै भनेको थिएँ नि त, अब जनताले चाह्यो त जनताकै लागि हो नि त, हामी त राजनीति गरेकै जनताको लागि हो, जनतालाई खुसी बनाउनको लागि हो होइन। अब जनताले चाहँदैन भने अडेर बस्नु पनि भएन भन्नु खोजेको मैले, जनताले चाहेन भने अडेर बस्नु पनि भएन, जनताले चाहन्छ भने आउने हो होइन, जनतालाई चाहनको लागि उसले चाहना अनुसारको काम गर्ने हो, यो यो गर्छु भनेर भन्ने हो, विश्वास दिलाउने हो।
आफ्नो
अब समर्थन भनेको त अब नढाँटिकन भन्दाखेरि त साँच्चै हामीले सोचेको जस्तै त देशमा परिस्थिति त सिर्जना छैन नि त।
छैन छैन।
भ्रष्टाचार त एउटा संस्कृति बनाएको छ हेर्नुहोस् होइन, कल्चर बनाएको छ हेर्नुहोस् त। महानगरपालिकामा हप्तामा एउटा न्युज आउँछ होइन, प्रायः जस्तो चाहिँ होइन अब तल्लो तहको कर्मचारीहरू नै समातिन्छन् होइन होइन। अब नेताहरूको पनि अब हिजोको इतिहास र आजको इतिहास हेर्ने हो भने धेरै फरक छ होइन। अब त्यो भइसकेपछि हामी जस्तो साँच्चा हामीले यो समाजलाई परिवर्तन गर्ने भन्ने मान्छेले त यो आन्दोलनलाई समर्थन नगर्ने भन्ने कुरा हुँदैन। तर आन्दोलनलाई समर्थन गर्यो भन्दैमा फेरि आफूलाई नोक्सान हुने काम गर्ने कुरामा त समर्थन हुँदैन। सरकारी भवन जलाएको कुरामा हाम्रो समर्थन हुँदैन, यस्तो गर्नु हुँदैन। यो हाम्रै सम्पत्ति हो, हामीले जोडेको, हामीले बनाएको, यसलाई हेरेर विकास मानेको त्यो 13 नम्बरको जनताले त्यही नभइसकेपछि अब फेरि अर्को जेनजी आए पनि जो आए पनि बनाउनु त त्यही होला फेरि।
हो। अब यो अब हामी अन्तिम अन्तिम चरणतिर छौँ र अब हामीले बुझ्नुपर्ने र प्रदेश राजधानी भएको र तपाईँ यहीँको चाहिँ अब एमालेका तर्फबाट चाहिँ सचिव हुनुहुन्छ र यहीँको प्रतिनिधित्व पनि गर्नुहुन्छ र यो भोलि प्रदेश संरचनाको बारेमा चाहिँ तपाईँको धारणा के छ? मेन कुरा र प्रदेश संरचना मैले देखेको त अलिकति फरक छ हेर्नुहोस्, मैले थोरै यसलाई इलाबोरेट गरेर बोल्यो भने, अलिकति गरेर बोल्यो भने म के भन्छु भने देशमा आन्दोलन भयो, जेनजीको आन्दोलन भयो होइन, प्रदेश अहिलेसम्म आफ्नो तरिकाले चल्ने आफ्नो स्वायत्त छँदै थिएन। जे कुरा पनि माथि जे निर्णय गर्यो त्यही कुरा तल आएर लागू हुने नै थियो। यदि देशको सरकार फेर्नु थियो भने काठमाडौँमा मात्र आन्दोलन हुन्थ्यो। यदि प्रदेश स्वायत्त हुन्थेन भने अथवा हुन्थ्यो भने त काठमाडौँमा मात्र आन्दोलन हुन्थ्यो होला नि त। हरेक प्रदेशले आफ्नो प्रहरी लाउँथ्यो होला, आफ्नो खुबी लाउँथ्यो होला, त्यही अनुसारले यो आन्दोलनलाई निभाउँथ्यो होला नि त, होइन? अथवा त्यसलाई ट्याकल गर्थ्यो होला, एउटा एउटा प्रान्तमा छुट्टै तरिकाले हुन्थ्यो होला, होइन? तर यहाँ कस्तो रहिदियो भने माथि जे छ त्यही कुरा सर्लक्क तलसम्म आइदियो र प्रदेशले आफ्नो अधिकार केही कुरा पाएकै छैन। त्यत्तिकैका मन्त्रीहरू हुनुहुन्छ तर सिलेक्टेड चिजहरू मात्र दिएर चाहिँ मन्त्रीहरू बनाइएको छ, मुख्यमन्त्री बनाइएको छ, होइन? अब यो हिसाबले हामी अब यो एउटा युवाको चर्चाको विषय पनि त हो नि त यो प्रदेश संरचना के हुने, कस्तो हुने, होइन? हिजोकै आन्दोलनहरू चाहिँ नि त्यति मात्र भए काठमाडौँमा मात्र आन्दोलन हुन्थ्यो होला, दबाब स्वरूप यहाँ पनि आउँथ्यो होला, यहाँकोलाई प्रदेशले आफ्नो तरिकाले ट्याकल गर्थ्यो होला, होइन? प्रदेशको न आफ्नो प्रहरी छ न आफ्नो केही चिजहरू छ, प्रदेशको त केही पनि छैन नि त, होइन? अब यो चिजमा युवाहरूले सोच्नुपर्ने विषय के हो प्रदेश संरचनाको बारेमा?
अब संविधान मान्छु भन्ने मान्छेले यो प्रदेश संरचना हुन्न भनेको त फेरि संविधानै संशोधन गर्नुपर्छ भनेको। अब त्यो म संविधानलाई मान्ने मान्छे हो भनेपछि प्रदेश संरचना चाहिँ अब विघटन गर्नु हुँदैन अहिलेको परिस्थितिमा भन्ने मान्ने मान्छे। खास कस्तो छ भने प्रदेशलाई पनि अब त्यो अधिकार नदिएको चाहिँ होइन, होइन? प्रदेशलाई पनि अधिकार दिएको छ, तर अधिकारको हिसाबले हेर्दाखेरि कस्तो छ भने हिरा चाहिँ सङ्घीय सरकारले राखेको छ। हिरा जे जे चिज महत्त्वपूर्ण छ सङ्घीय सरकारले ट्याप ट्याप टिपेर आफ्नो कानुनमा चाहिँ आफूलाई हुने गरेर राखेको छ। सुन चाहिँ स्थानीय सरकारलाई छ, सुन भन्नु खोजेको सुन चाहिँ स्थानीय सरकारसँग छ। त्यो प्रदेश सङ्घीय सरकारभन्दा स्थानीय सरकार अलि बलियो छ, धेरै राजस्वहरू उठाउन सक्ने क्षमता त्यसलाई दिएको छ। किनभने त्यो स्थायी सरकार र पहिल्यैदेखि भइरहेको संरचना भएको कारणले गर्दा पनि त्यसको ट्याक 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 छ कि स्थानीय तहमा पहिल्यैदेखि उठाएको कि घर भाडा कर कति उठाउने मानौँ न एउटा हिसाबले, होइन? अब जग्गाको कर कति उठाउने, होइन? अब नक्सा बनाउँदा फेरि कति पैसा उठाउने भन्ने यो सबै कुराहरू चाहिँ स्थानीय तहलाई पहिल्यै भएको हुनाले उसलाई त्यो कर उठाउन सजिलो छ, त्यही भएर त्योसँग सुन छ। यो प्रदेश चाहिँ नयाँ संरचना हो, योसँग दिनु खोजेको चाहिँ अहिलेको अधिकारले हेर्दाखेरि यसलाई चाहिँ चाँदी दिनु खोजेको, प्रदेशले चाहिँ पित्तल बनाउनु बनाउनु खोजेको, तर यसले फलाम बनाएको हेर्नुहोस्। खास भन्ने भने योसँग किन यस्तो भन्नु खोजेको भने मैले यसले आफूलाई सस्टेन बनाउनुको लागि होइन आफ्नो करहरू के केमा उठाउनु पर्छ भनेर आफूसँग भएको शक्तिहरू चाहिँ यसले चाहिँ सदुपयोग गर्न सकेन, होइन? एक त्यो। अब उसले के गरेको छ भने अब हामीले पहिला पनि भनेको जस्तै अब एउटा मानौ यही अब ब्रोडकास्ट चाहिँ दर्ता गर्नु पऱ्यो भने तपाईँले घरेलुमा नि गर्नुपर्छ, उता कम्पनीमा नि गर्नुपर्छ, एउटा यहाँ महानगरमा नि गर्नुपर्छ, एउटालाई तिनवटा सरकारलाई पैसा दिनु पऱ्यो कि हो कि होइन भन्नुहोस् त। मान्छे झन्झट मान्छ नि, एउटै कुरालाई कति त्यही दर्ताको पैसा कति ठाउँमा दिने हेर्नुहोस् त, होइन? प्रदेशले नयाँ कुरा चाहिँ सिकेन कि कहाँबाट आफूले पैसा उठाउनु त नि, होइन? कहाँ चाहिँ अब पैसा नउठेको ठाउँहरू छ त नि, मेरो शक्ति कहाँ हो त नि भन्ने कुरा त्यो चाहिँ एउटा चाहिँ ऊ चाहिँ त्यो अध्ययनमा र त्यसमा चाहिँ उसको इच्छा शक्ति जाहेर भएन। अर्को भनेको फेरि विलासिता के भनौँ न, हामीले चाहिँ नजिकबाट देख्यौँ नि त। हिजो अब सिंहदरबारमा प्रधानमन्त्रीले कस्तो गाडी चढ्छ भन्ने कुरा हामीलाई देख्नै पाउँदैनौँ, हामीलाई थाहै छैन त्यहाँको मन्त्रीले कस्तो गाडी चढ्छ भन्ने कुरा। तर प्रदेश सरकार चाहिँ हामी यहीँ के भने एक्सेस एकदमै खुकुलो भयो, अनि प्रदेशमा मन्त्री नै धेरै नि, 11जना 12जना बनाइदिने, साथी 11जना बनाइदिने होइन। त्यो हुँदाखेरि के भयो भने अब उदाहरणको लागि यहाँ गण्डकी प्रदेश सभामा राप्रपाको 2जना सांसद हुनुहुन्छ, 2जना सांसदलाई नै गाडीको सुविधा छ। हामीले थाहा पायौँ नि त, यहाँको जनताले थाहा पायो नि त, होइन? यो खर्चको हिसाबले फजुल खर्च भयो कि भन्ने कुरामा चाहिँ अहिले मान्छेले के बढी के हाम्रो विकासमा हुने खर्च यो यिनीहरूको व्यक्तिको खर्च भयो, सांसदको खर्चमा गयो। त्यो प्रदेशको सांसद खास भन्यो भने मेरो आफ्नो व्यक्तिगत विचार मात्रै भन्ने हो भने प्रदेशको सांसदलाई पिए आवश्यकै छैन है, बरु वडा अध्यक्षलाई दिए हुन्छ पिए। वडा अध्यक्ष ठुलो वडाको वडा अध्यक्ष यहाँ 17 नम्बरको होइन, यहाँ 16 नम्बरको, 33 नम्बरको, 13 नम्बरको होइन, ठुलो ठुलो वडाको वडा अध्यक्षहरू एकदमै बिजी हुन्छ कि बरु उसलाई आवश्यक छ कि पिए। तर सांसदलाई पिए आवश्यक छ जस्तो मलाई लाग्दैन। 32-33 हजार तलब जान्छ होइन, त्यत्रो सांसदलाई छ, यो हाम्रो आँखाले देखेको छ नि त। यो कुरामा चाहिँ राजनीतिक दलको नेताहरूले नेतृत्वहरूले विचार नपुऱ्याएको कारणले गर्दा के यो प्रदेश संरचना अलिकति हुन्न कि भएन कि अप्ठ्यारो छ कि भन्ने कुरा हो होइन। तर बजेटहरूलाई हिजोको दिनमा चाहिँ के थियो भने सङ्घीय सरकारले मात्रै बजेट डिस्ट्रिब्युसन गर्थ्यो, पहुँचको आधारमा बजेट डिस्ट्रिब्युसन हुने र तल्लो तल्लो स्तरमा सरकारको पहुँच पुर्याउन चाहिँ कठिन भएको कारणले गर्दा 62-63 सालको जनआन्दोलनमा प्रदेश सरकार पनि गठन भयो भने तल्लो तहसम्म बजेटहरू डिस्ट्रिब्युसन गर्नको लागि, जनताहरूलाई न्याय दिनको लागि, बजेटलाई समानुपातिक ढङ्गबाट वितरण गरी राष्ट्रको विकास गर्नको लागि तलै एउटा मोनिटरिङ गर्ने एउटा सरकार हुनुपर्छ भन्ने दृष्टिकोणले बनाएको हो होइन। अलि सरकार पनि अलि धेरै भयो कि अलि मन्त्रीहरू अलि धेरै भयो कि भएको कारणले गर्दा यो भएको जस्तो मलाई लाग्छ। यद्यपि हामीले यसलाई राम्रोसँग पहिचान गरेर होइन, यसको शक्तिहरूलाई पनि हामीले चिनेर अगाडि बढाउन सक्यो भने नजिकैको सरकार फाल्दा फेरि भोलि टाढाको सरकारमा धाउँदा झन् अर्को समस्या हुन्छ जस्तो मलाई लाग्छ। अब खर्चको हिसाबले अहिले तपाईँले भनेको जस्तो तपाईँलाई मलाई पनि लागेको छ, तर म यो कुरा फेरि संविधानै संशोधन गर्नुपर्ने, अर्को आन्दोलन गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो कुरामा चाहिँ मैले चाहिँ बोल्नु मिल्दैन जस्तो लाग्यो कि मलाई चाहिँ।
होइन, केही नभए पनि यसलाई अझै परिमार्जित त संरचना रहला, मन्त्री थोरै बनाऊ, होइन, अथवा मन्त्री थोरै बनाऊ,
मन्त्री थोरै बनाउन सक्छ, यो त 7 जना मन्त्री चाहिएन नि अहिले। पहिला 11 जना है कतिजना थियो होइन, 11 जना थियो, त्यो 11 जना किन चाहियो मान्छेलाई?
11जना त्यसलाई घटाउँ, अनि प्रदेश सभासदहरू पनि घटाउन बरु थोरै तरिकाले अलिकति घटाउँ, मिलाउँ, यसलाई चुस्त दुरुस्त बनाऊ, होइन, भएको चिजलाई चाहिँ नपारौँ, फेर्नै पर्छ भन्ने छैन।
प्रदेश सभासद नै घटाउन सकिन्छ।
फेर्नै पर्ने स्थिति आएछ भने भोलि जनताहरूले त्यो चिजहरूलाई गर्नै पर्छ भनेछन् भने अबका दिनहरू आन्दोलन भन्दा नि जनमत हुन्, अझ राम्रो पक्ष होस्, होइन, यस्ता चिजहरू पनि।
यसलाई अलिकति सोचेर के हाम्रो आन्दोलनहरू के भने एकदम क्षणिक भरमा अब होइन लाग्यो के अरे गरिदिउँ न त भने जस्तो के। 3 दिन अगाडि सुशीला कार्की राम्रो लाग्यो होइन, प्रधानमन्त्री बनाइदियो, 3 दिन पछाडि होइन यसले त राम्रो लागेन मलाई लाग्यो, मलाई मेरो मनमा लाग्यो होइन सुशीला कार्की राजीनामा दिए होइन, यस्तो खालको लडीको भरमा भन्नु भएन।
मध्यरातमा गएर भन्न भएन।
हामी युवाहरूले यो सोच्यो भने अनि पछि हामीले भन्दा माथिको पुस्ताले जसलाई हामीले अन्डर एस्टिमेट गरिरहेका छौँ, तिमीहरूबाट यो देश चलेन, ढिला भयो, सुस्ती भयो, अब तिमीहरूले अब रिटायर लाइफ लिऊ भनेको मान्छेले हामीलाई टेर्न सक्ने वातावरण कहीँ छ त? छैन नि। उहाँहरूको मिटिङमा हेरेको थियो, मिटिङमा हेरेको उहाँहरूको प्रतिनिधित्व कोही चाहिँ सुदूरपश्चिम छ भन्ने, कसैले फोनै उठाएको छैन भन्ने होइन, कसैको फोन नम्बरै नपाउने होइन, कसैले आर्मीको जर्नल हुन्छ भन्ने पनि थाहा छैन, क्याप्टेन हुन्छ होइन, आर्मीको मेन मान्छे क्याप्टेनसँग त गफ गर्ने हो भन्ने है। अनि यस्तो खालको परिस्थितिले त हामीलाई मान्छे गर्दैन नि त। हामीले त हिजोको पुस्ताभन्दा हामी अपडेट भर्जन हो होइन, हामीभन्दा यो जेनजी झन् अपडेट भर्जन हो होइन। अब हामी झन् तगडा तगडा भएर आउनु पर्ने नि त, झन् त्यो हिसाबले त राज्य सञ्चालनको दृष्टिकोणले त अलिक धेरै कमजोर, अलिक अपरिपक्वता देखियो नि त।
त्यही हो, हाम्रो धेरै युवा पिँढीहरूलाई चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यी के के हुन् भन्ने बारेमै धेरै मान्छेलाई थाहै छैन, होइन।
थाहै छैन।
अनि अर्को कुरा चाहिँ अब सरकारी अहदामा पोर्टफोलियो के हुन्छ, होइन, आर्मीको पोर्टफोलियो के हुन्छ, प्रहरीको पोर्टफोलियो के हुन्छ, होइन, यो बारेमा पनि थाहा नभएको आधारले पनि हो। र यो कुराहरू यो अस्तिको मैले उसले त अझै के कुरा जाने भने त्यो अनलाइन मिटिङमा सबै चिजहरू हेर्दाखेरि यो सबै कुरा बेसिक नलेज जुन हामीले देश नपढाएर विदेश पढाएछौँ कि जस्तो लाग्छ कि हाम्रो पाठ्यक्रममा विदेश धेरै भयो कि जस्तो लाग्छ।
हाम्रो अहिले धेरै स्कुलमा, तपाईँले स्कुलमा अब स्कुलको विशेष गरी बोर्डिङ स्कुलको बच्चाहरूलाई हेर्ने हो भने सामाजिक विषयमा धेरै फेल छ क्या अहिले।
हामीले
हेर्नुहोस्, सामाजिक विषय चाहिँ कमजोर छ मान्छेको। अनि सामाजिक विषयमा पनि हामी कस्तो भयो भने हामीले त पृथ्वीनारायण शाहको वर्णन होइन पढाएर आयो नि त हामीले, पृथ्वीनारायण शाहले के के गर्यो, बहादुर शाहले के के गर्यो, यो देशको लागि के योगदान गर्यो होइन, महेन्द्रले के गर्यो, वीरेन्द्रले के गर्यो, त्यो पढेर आएको नि हामीले। हाम्रो देशको हिस्ट्री चाहिँ क्रमगत रूपमा भएको विकास त हामीले पढेर आयौँ। अब जे भयो नि हामीले पढेको पाठ्यक्रममा जुन जुन पाठ पढ्दा पनि राज संस्थाप्रति अलि उत्तरदायित्व भएको, उहाँहरूले भयङ्करै देशको लागि गरेको, उहाँहरूबाट गल्ती नै नभएको, उहाँहरू भगवान् जस्तो भन्ने हामीलाई आत्मविश्वास भयो नि त त्यतिखेर।
उत्तरदायित्व थियो।
त्यही भएर हामीले त्यो कुरा बुझ्यौँ होइन। अहिलेको पुस्ताले के छ भने शेरबहादुर देउवालाई गिजाएर बस्नुहुन्छ नि उहाँहरू होइन। शेरबहादुर अस्ति एउटा त्यो ट्रोल आइरहेको थियो होइन, त्यहाँ त्यो जनताले त्यो सबै भनौँ न जेन्जीहरूले गएर आक्रमण गरिसकेपछि शेरबहादुर देउवाले आर्मीलाई फोन गर्यो अरे, आर्मीले बुझ्दै नबुझेर होइन यस्तो मजाक गर्नुहुन्छ भनेको कि होइन। यो मजाक कसरी भयो भन्ने कुरा बारेमा हामीले चाहिँ बुझेकै छैनौँ कि होइन। होइन किन त्यस्तो बोली बोल्यो शेरबहादुरले होइन।
अब अन्तमा चाहिँ तपाईँलाई लागेको अब युवा पिँढीहरूलाई चाहिँ तपाईँको सन्देश चाहिँ के हुन्छ?
अब यस्तो छ मेरो कुरा चाहिँ युवाहरूलाई के छ भने
अझै विशेष यसमा थोरै थप्छु त अझै है, मैले के थप्छु भने नि, जस्तै युवा पिँढी त युवा पिँढी होइन, जो विदेशमा रहेका एक थरी युवा पिँढीहरू हुनुहुन्छ, एक थरी देशमै केही गर्छौँ भन्ने युवा पिँढीहरू हुनुहुन्छ होइन, विशेष गरी उहाँ दुवैजनालाई पुग्ने गरेर चाहिँ एउटा चाहिँ भनिदिनु न।
हाम्रोमा अहिले के चलेको छ भने यो एससी पास गरेपछि जुन 12 छ, 12 पास नै विदेश जानेको लागि चाहिँ गरे जस्तो छ कि एउटा ट्रेन्ड त्यो चलिरहेको छ। अनि अर्को कुरा चाहिँ यस्तो भ्रमको समाचारहरू, यो देशमा अवसरै छैन, केही पनि गर्न सकिँदैन भन्ने कुराहरूको चाहिँ प्रचार भइरहेको छ। मैले यो 2017 सालमा सरकारले गरेको एउटा सर्वे जुन भारतमा चाहिँ नेपालमा भारतबाट आउने पैसाभन्दा नेपालबाट भारतमा जाने रेमिटेन्स चाहिँ बढी रहेछ। हामीले झन्डै झन्डै 1 खर्ब 26 अर्ब जस्तो पैसा चाहिँ हामीले चाहिँ भित्राउने होइन, 3 खर्ब जस्तो पैसा चाहिँ इन्डियाले लाने, त्यही अनुपातमा छ कि त्यस्तो चाहिँ अब त्यो छ।
त्यो मात्र होइन,
भारतको दृष्टि, भारतको फेरि ऱ्याङ्कमा क्या मैले अझ भारतमा सबैभन्दा बढी रेमिटेन्स ल्याउने ऱ्याङ्कमा नेपाल चाहिँ पठाउने ऱ्याङ्कमा 8औं तहमा रहेछ। अनि नेपालमा चाहिँ सबैकै अब इन्डियाबाट आउने मान्छेहरूको त यहाँ सबै रजिस्टर छैन नि त। नेपाल सरकारको आँकडामा झन्डै झन्डै 11 लाख जति मान्छेहरूले चाहिँ नेपालमा विदेशी मान्छेहरूले काम गर्छ होला भन्ने छ यहाँ होइन। अब रेमिटेन्स चाहिँ त्यति धेरै लोको छ। अब भारत जस्तो सबभन्दा ठुलो अर्थतन्त्र भएको देश अहिले होइन, छैटौँ अर्थतन्त्र ठुलो भएको देश हो भारत चाहिँ होइन। अब त्यत्रो ठुलो अर्थतन्त्र भएको देशमा जसको रेमिटेन्सको हिस्ट्री हेर्ने हो भने छैटौँ स्थानमा नेपाल पर्छ होइन। अनि हामी रोजगारको कुरा गरिरहेको छौँ, बेरोजगारीको सङ्ख्या भनेको त हाम्रोमा त्यस्तै 22-23 लाख जनसङ्ख्या बेरोजगार छ होइन। अनि 11 लाख चाहिँ हामीले विदेशीलाई रोजगार दिइरहेको छौँ, बुझ्नु न तपाईँले होइन। कस्तो छ भने कामलाई अलि सम्मान भएन हाम्रो, अब भन्दा त नराम्रो हुनसक्छ होइन। यहाँ चटपट बेच्ने मान्छेले महिनामा लाखौँ पैसा कमाएर होइन आफ्नो जीवनलाई सहज बनाइरहेको छ। अब अवसरै देखेनन् कि युवाहरूले, किन देखेनन् भने अब फेसबुकमा, इन्स्टामा, टिकटकमा यो देशमा केही हुँदैन, सबै मान्छे गएका गइछन् भन्छन् है, हजारौँ मान्छे दिनमा गएछ भन्छ होइन, फर्केर आएको सङ्ख्यै भन्दैन क्या हाम्रोमा होइन। होइन अब फर्केर आएको सङ्ख्या पनि त छ नि त, देशमा केही गर्छु भनेको सङ्ख्या पनि छ। अब निराश हुनु हुँदैन होइन। अब देश चाहिँ अब अर्थतन्त्रको दृष्टिकोणले अर्थतन्त्रको सूचकहरूलाई, सामाजिक सूचकहरूलाई हेर्ने हो भने हिजोको भन्दा धेरै देशले प्रगति गरेको छ। हामीले सोचेको जस्तो चाहिँ भएको छैन। हामीले अझै गर्नुपर्ने हाम्रो चाहना थियो, त्यो चाहिँ भएको छैन। युवा पुस्ताले त्यो सोचेको छ। अब युरोपै जाने मान्छेहरूको पनि त अहिले त हालत त अब हामी कतिपयमा कुरा हुन्छ दाइ भनेर होइन, 80-90 हजारमा युरोपमा काम गर्नुभएको छ। अब एउटा प्लम्बिङको काम गर्ने हो भने यहाँ महिनामा 80,000 90,000 रुपियाँ कमाउन सकिनेछ होइन। हामी पनि राजनीति गरिरहेका छौँ नि त, हामी पनि छात्रवृत्ति बाँडिरहेका छौँ होइन। अब सरकारलाई त हामी पनि ट्याक्स दिइरहेका छौँ होइन। मेरो पसल भ्याटमा दर्ता छ, प्यानमा पनि होइन, भ्याटमा दर्ता छ, प्यानमा नभएर कारोबारको हिसाबले होइन। मैले अघि भने जस्तै मैले भ्याटमा पनि पैसा दिनुपर्छ, यहाँ महानगरलाई पनि पैसा दिनुपर्छ, अनि पछि मैले घरेलुमा पनि पैसा दिनुपर्छ है, मैले त्यहाँ पनि करै तिरेको छु। अनि रोजगारको सिलसिलामा अहिले मैले अघि भन्दाखेरि 10 जना मैले चाहिँ मेरो चाहिँ कालीगढ पनि छ भनेको 10 जना मान्छेले रोजगार पनि पाएको छ। त्यो रोजगार पाउने मान्छे त हाम्रो त कालीगढ छैन, फेरि मेरो पनि विदेशी कामदार छ फेरि होइन। अब सिजन जो सिजन अफ सिजनमा रेसियोमा मेरोमा कोटको काम गर्ने मान्छेले मेरोमा मात्रै होइन अरूलाई, मेरोमा त अब ठिक्क मध्यम भयो, मेरोभन्दा राम्रो पसलको लागि हेर्ने हो भने महिनामा 80,000 जति नेपाली चाहिँ उसको रेसियोमा थाप्न सक्छ। नेपालमै काम गरेर पनि विदेशीले भन इन्डियनले लान सक्छ हाम्रोबाट काम गरेर होइन। एउटा मानौँ मेरो त मेरो त सर्टिङ सुटिङ हो नि, एउटा कोट के अरे एउटा मान्छेले दिनमा 3वटा कोटसम्म चाहिँ सिलाउन सक्छ। मानौँ न 2000 रुपियाँ नि त्यसले दिनमा 6000 रुपियाँको पैसा कमाउन सक्ने भयो कि एउटा मान्छेले दुइटै मात्रै सिलायो भने 4000 हुने भयो। अनि यो अवसर त छ नि त, काम गर्छु भने नि यो काम गर्ने मान्छे नपाएर हामीलाई अब समयमा कपडा दिनु नपाएर मान्छेलाई कति आपत छ यो काम गर्ने मान्छेहरूलाई। अनि बाहिरको मान्छेलाई अनि देशमा अवसरै छैन भन्नु चाहिँ भएन होइन। हामी पनि यहीँ बाँचेछौँ, लाख 1.5 लाख रुपियाँ पैसा होइन कमाएकै छौँ होइन। अनि अर्को कुरा चाहिँ राम्रो म्यासेज जाओस् भनेर अघि मैले भन्न छुटाएको छु। मैले मेरो बच्चालाई चाहिँ म सरकारी स्कुलमा पढाएको कि सरकारी स्कुलको म वडा अध्यक्ष भएपछि चाहिँ सरकारी स्कुललाई पनि अब सुधार गर्नको लागि हाम्रो बच्चालाई पनि त्यहीँ पढाउनु पर्छ भनेर सरकारी स्कुल नै पढाएको मैले। सरकारी स्कुलको पढाइ पनि त्यति नराम्रो चाहिँ छैन भन्नु खोजेको मैले। हामीले सुधारको प्रयत्न पनि गऱ्यौँ, सुधारेको छौँ।
सुधारेका छौँ।
अब होइन त्यो चितवनको कालिका माविलाई हेर्ने हो भने होइन, अब बोर्डिङ स्कुलै 300 खाने गरेर त्यति धेरै विद्यार्थी छ होइन। अब सरकारी स्कुल नराम्रो चाहिँ छैन, त्यस्तो चाहिँ छ। अब युवाहरूलाई अब फर्किनुहोस्, देशमा चाहिँ अवसर छ। अहिलेको जस्तो वातावरणले देशमा लगानी गर्ने वातावरण चाहिँ त्रसित छ। अब हामीले यस्तो खालको केटाकेटीपनको काम चाहिँ गर्नु हुँदैन। हामीले पनि बुझ्नु पर्दछ, हामीले पनि जान्नु पर्दछ। दिनभरि पब्जी खेल्ने, रातभरि पब्जी खेल्ने, दिनभरि लुडो हाल्ने, यो देशमा केही भएन भनेर चिन्ता गर्ने भन्ने कुरो चाहिँ बेकारको कुरा हो कि यो नेपालमा बस्ने साथीहरूलाई भनेको। यो देशमा सबैभन्दा बढी चिन्ता मैले देखेको छु। म त एकदम वृद्धदेखि सानो मान्छेसँग मिल्न सक्ने क्षमता भएको मान्छे हो। यो सबैभन्दा धेरै चिन्तै त्यो व्यक्तिले गरिरहेको छ कि जो चाहिँ एउटा हातमा सिगरेट लिएर अर्को हातले लुडो हानिरहेछ, क्यारम बोर्ड ठोकिरहेछ होइन। अनि भन्छ फलाना थोक यो देशमा त केही पनि भएको छैन यार, यहाँ त अवसरै छैन भन्छ कि मान्छे। जुन देशमा कामै नगरिकन हजुरबाबुले गरेको कामको पेन्सनले ऊ पालेर मजाले मौजमस्ती गरेर मोटरसाइकल चढाएर, डुक बाइक चढाएर, बुलेट बाइक चढाएर हिँड्नु पुगेको छ। हजुरबाबुकै सम्पत्ति बेचेर ठुला ठुला गाडी चढ्नु पुगेको छ। अनि यो देशमा केही पनि छैन भनेर भन्नु त भएन नि त। उसको जेडिपीमा चाहिँ के कन्ट्रिब्युसन भयो त नि? उसले राज्यको लागि मैले ट्याक्स तिर्यो भन्ने मान्छेहरू यति धेरै छन् त्यहाँ है। यो हाम्रो सम्पत्तिले भनेको छ। एउटा नानीको त भाइरलै भइरहेको छ होइन यो। अब त्यति यस्तो राम्रो मनोभावको साथ चाहिँ गरेको आन्दोलनमा होइन, यो नेता चोर भनेको टाइममा नानीले त एउटा दुइटा ब्याग, एउटा दुइटा डल होइन होइन के के पो यो अवसरको होइन त्यो पाएको बेलामा किन छोड्ने भनेर हो कि। मैले अघि नै भनेको कुरा यो हो कि मानसिकतै हाम्रो चाहिँ यो छ कि। उदाहरणको लागि हामी के भयो भने हाम्रो त एकदमै करप्टेड मानसिकता हामीले घरबाटै सुरु गऱ्यौँ नि त। हामीले मेरो सानो छोरीलाई चाहिँ पसलमा जानु पऱ्यो भने होइन उसले नि बार्गेनिङ गर्छ कि हेर्नुहोस् न तपाईँले, मलाई कि चुइगम चाहियो कि चाहिँ उसलाई फ्रुटी चाहियो होइन, कि आइसक्रिम चाहियो, मैले के पाउँछु त नि पसलमा सामान लिएर आएर घरको भन्छ क्या। त्यो पनि एउटा किसिमको करप्सन हो नि, हाम्रो कल्चरै त्यस्तो छ नि।
बच्चालाई ललिपप दिएर फकाउने।
अब तर यो सबै कुरा अब चाहिँ हामीले अब यो सबै कुरा छ भन्दैमा चाहिँ अब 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 हामीले चाहिँ चिन्ता गर्नु चाहिँ हुँदैन होइन। अब चिन्ता भनेको यहीँ बसेर हो। अब राजनीतिक धमिलो छ, फोहोरी छ, यसलाई सफा गर्नको लागि त कुनै त्यो भित्र त कोही न कोही पस्नै पर्यो। अहिले यो वातावरणले कस्तो भएछ भने राम्रो हामीसँगकै समकक्षी साथीहरू नि अब त पोलिटिक्स नगरौँ के हो यार, जस्तो राम्रो काम गरे पनि यार हामी त सच्चा मनले राख्दा पनि चोर भनेको छ, डाँका भनेको छ, फटा भनेको छ, बच्चा बच्ची यार बाटोमा हिँड्न पनि अप्ठ्यारो भएको छ भन्ने कुराहरू आइरहेको छैन। हामीलाई पनि होइन यसरी चाहिँ किन गर्ने त, तपाईँहरू त राम्रो मनले समाजसेवा गर्नुभएको छ नि, तपाईँ त राजनीतिज्ञ भन्दा पनि तपाईँलाई बोल्न नआउला, काम त तपाईँले राम्रो गर्नुभएको छ नि भन्छ नि मेरो घरको परिवारले नि होइन। आफूले कमाएको पैसा कसैलाई लगेर होइन आफ्नो व्यापार कसैलाई कपडा अरूलाई बेचेर त मेरो 3000 आउने कुरा, म त बिचरा गरिब बच्चालाई कोहीलाई ड्रेस सिलाएर पठाइरहेको छु होइन। अब अस्ति रुयो एकजना बच्चा बिचरा है, एससी पास गरेछ होइन, 3.3 कति ल्यायो त्यसले होइन बिचरा। अनि बाबा पनि बितेको त होइन, एकल महिला आमाले गरेको, म हुन्ठामा आएर जस यस्तो त्यो हुने बित्तिकै मलाई लड्डु लिएर आएको छ कि बिचरा क्या, म घर खोज्दै आएको छ है। अनि मैले त्यो लड्डु उसलाई खुलाएँ, राम्रोसँग पढ बाबु भन्यो। त्यो हेर्दै नि थाहा हुन्छ नि, यस्तो भावुक थियो कि त्यो मान्छे। हामी त त्यो गरिरहेको छौँ नि, सबैलाई एउटै तराजुमा बुझ्दै नबुझिकन होइन। यहाँ त कतिपय अब भन्न त नहुने, अब एकदमै अघि त्यो बेबी डल हो कि टेडी डल चोर्ने, टेडी बियर चोर्ने बहिनी जस्तै यहाँ मजाले कराउने जनताको बिचमा एकदमै भा यो मान्छे त क्रान्तिकारी रहेछ कि यो मान्छे आयो भने त केही विकास हुन्छ कि भन्ने खालको व्यक्तिको पनि त जीवन छानेर हेर्नु पऱ्यो नि त। पोखरेली मान्छेले उहाँ कसरी बस्नुहुन्छ, उहाँको कमाइ के हो होइन, उहाँको अब घरहरू कस्तो छ। घर भन्दिनँ म त, घर त मेरो हो, मेरो त सानो छ होइन। उहाँहरूको मलहरू कस्तो छ होइन, कुन गाडी चढेर हिँड्नुहुन्छ। म त गाडी चढेर वडा अध्यक्ष भएको मान्छे, तर फर्किने बेलामा चाहिँ मोटरसाइकल स्कुटर चढेर चाहिँ घर फर्केको मान्छे हो कि म त। अघि मैले भने नि, म त घर बनाउने बेलामा त मैले चढिरहेको गाडी बेचेर जनताको घर बनाएको मान्छे म त। गाडी त चढाउला नि अर्को कमाइ भएछ भन्ने कुरा हो होइन। अब त्यो हो। अब समाजमा अब केही पर्दैन। अब यो अब युवाहरूलाई फेरि पनि म अघि त्यसमै आएँ, फेरि लामो भयो। अब यो अब सोचिनुपर्छ, हामी सबैलाई एउटै आँखाको नजरले हेर्नु हुँदैन, आफू पनि पोलिटिक्स नगर्ने अनि जे पाए त्यही भनेर होइन, मान्छेलाई नाना थरी बुझ्दै नबुझी गाली गरेर होइन, मान्छेलाई पोलिटिक्समा आउन पनि नदिने कि राम्रो मान्छेलाई होइन। यो त हिजो पनि फटा छ, अब पनि फटा हुँदैन के भन्छ, मलाई भनेर के हुन्छ र पच्ने मान्छे आउने भयो नि राजनीतिमा त। अब मलाई पच्छ यो कुरा पच्छ, मलाई चोर भने पनि पच्छ, डाका भने पनि पच्छ भन्ने मान्छे पोलिटिक्समा आउँछ, झन् भोलिको भविष्य के होला हाम्रो होइन। अब त्यही हो। अब धेरै अवसरहरू छन् देशमै, अब धेरै अब भर्जिन मार्केट हो, जे गर्दा पनि हुन्छ होइन। धेरै अवसरको कुरा मैले यहाँ टिपेर पनि ल्याएको थिएँ, कतिलाई थाहा छैन। यहाँ मैले एउटा कुरा टिपेर ल्याएको थिएँ, भन्नैपर्छ जस्तो लाग्यो मलाई।
हुन्छ।
यो कस्तो नि धेरैलाई थाहा छैन नि, यो नेपालले गार्मेन्टमा एकदम ठुलो प्रगति गरिरहेको छ अहिले। मैले त्यो बङ्गलादेशको त्यो आन्दोलन भइसकेपछि बङ्गलादेशमा को कुराहरू पनि मैले केही हेरेको थिएँ होइन, किनभने म त्यो कपडा व्यवसायमा सरोकार राख्ने मान्छे भएको कारणले गर्दा पनि हाम्रो देशमा त सियो पनि बन्दैन भनेको छ नि अहिले होइन।
हजुर हजुर।
यो मैले लगाएर आएको पोइन्ट पनि यो नेपालमै बनेको पोइन्ट हो होइन। यो जति यो जकेट पनि नेपालमै बनेको जकेट हो यो होइन। गार्मेन्टमा यति धेरै प्रगति गरिरहेको छ नेपालले होइन। फेरि मान्छेलाई लाग्न सक्छ होइन, अब यो हामीले के भने अब अलि धनी, अब यो धनी मान्छेहरूले मात्रै सुन्ला हेर्ला होइन, यो सोनाम कहाँ किन्न सकिन्छ त नि, हामीले शेर्पा कहाँ किन्न सकिन्छ त नि, यो सोनामले चाइनाबाट कपडा लिएर आएर बनाउँछ, शेर्पाले चाइनाबाट कपडा राम्रो खालको क्वालिटीको कपडा लिएर बनाउँछ, कहाँ नेपालको उत्पादन हो, नेपालमा कहाँ कपडा उद्योग छ भन्ने लाग्न सक्छ कि। मसँग यो लिस्टमा भएको मात्रै के, यो नोबेल भन्ने कपडा पनि नेपालमै उत्पादन हुन्छ, नेपालमै बन्छ यो कपडा है। अनि कोहिनुर भन्ने कपडा पनि नेपालमै बन्छ। अनि लुमिनिया प्रिन्ट भन्ने कपडा पनि नेपालमै फ्याक्ट्री छ कि यसको, नेपालमै उत्पादन हुने कपडा हो। के अरे स्पिकर होला, अब के हो स्पिकर भन्ने हो कि स्पाइकर होला, स्पाइकर भन्ने कपडा पनि नेपालमै बन्छ।
स्नेक।
एभरेस्ट भन्ने पनि नेपालमै कपडा फ्याक्ट्री छ। सुजुकी भन्ने पनि नेपालमै कपडा फ्याक्ट्री छ। क्लासिक कुल भन्ने पनि नेपालमै फ्याक्ट्री छ। यो वेस्टेड वुल भन्ने पनि नेपालमा फ्याक्ट्री छ। मैले त्यो 8-9 वटाको नाम मात्रै यो मैले यो जानेको भएर मसँग सरोकार भएको हुनाले, तर योभन्दा थप अझै 8-9 वटा कपडा फ्याक्ट्री पनि नेपालमा छ। यो मैले किन भन्नु खोजेको भने बङ्गलादेशको त्यो आन्दोलन हुनुभन्दा पहिलाको उसको चाहिँ जिडिपीमा चाहिँ बजेट घाटा जम्मा 5% भनेको धेरै राम्रो प्रगति हो। इन्डियाको पर क्यापिटा जिडिपी र बङ्गलादेशको पर क्यापिटा जिडिपी उस्तै उस्तै थियो हेर्नुहोस् त्यो है, झन्डै झन्डै 100को मात्रै फरक छ तिनीहरूको होइन। अब बङ्गलादेशमा यसको मुख्य त्यसको उत्पादन भनेको गार्मेन्ट सेक्टरमा थियो। अब चाइनाले पनि गार्मेन्ट सेक्टरलाई बिस्तारै बिस्तारै अब हाम्रो जस्तो एसिया, यो साउथ एसिया देशहरूमा चाहिँ त्यसले चाहिँ आफ्नो कम्पनीहरूलाई पनि धकेलिरहेको थियो। अब युरोपले त बनाउँदै बनाउँदैन, हामीलाई थाहा छ, उसले त धुवाँ धुलो केही पनि सहँदैन, हामीलाई नै दिने सबै फ्याक्ट्री जति। त्यो भइसकेपछि अब बङ्गलादेशमा अहिले स्थिति नाजुक थियो होइन, अब मान्छेले पताएको थिएन, अन्तरिम सरकार छ, त्यसले चुनाव गराउन सकेको छैन होइन, त्यहाँ चाहिँ अब शान्त थिएन नि त। नेपालमा त्यो सम्भावना थियो कि तपाईँको भन्नु न, अहिले हामीले लाउने कटराइजको पोइन्टहरू तपाईँले हेर्नुहोस्, जे कुरै टाँगेको भयो नि तपाईँले अहिले नेपालमै बन्छ हेर्नुहोस्, चाइनाबाट बनेर आउँदैन हेर्नुहोस्, नेपालमै काठमाडौँमै भन्ने पोइन्टहरू, टी सर्टहरू यति सस्तो सस्तो कपडा, यति राम्रो राम्रो, यति राम्रो क्वालिटीको आएको थियो कि यसको कारणले गर्दा चाहिँ इन्डियामा धरी हामीले कपडा बेचिरहेको थियौँ नि। तेल त हामीले इन्डियाकै बाटो भएर त्यो पाम ओइल लिएर आएर तेल इन्डियालाई बेचिरहेको थियौँ नि हामीले, हो कि होइन भन्नु त। त्यही भएर सम्भावना चाहिँ थियो होइन, हामीले चाहिँ यस्तो कुराहरू देखाउन सकेन। यस्तो कारणले गर्दा उद्योग धन्दाहरू अब मान्छे, अब हाम्रै साथीहरूले लगानी कहाँ गर्ने, किन गर्ने होइन, यसको सुरक्षा भएन। राज्यले त अब भनौँ न एउटा हिसाबले मैले भने नि 3 ठाउँमा कर तिर्नुपर्छ एउटै पसल दर्ता गरेको भनेपछि राज्यले त हामीलाई हेर्ने दृष्टिकोण राम्रो थिएन।
तर अहिले जनताले हेर्ने दृष्टिकोण नै राम्रो भएन नि त। व्यापारी भएर पैसा कमाउने बित्तिकै चोर भयो नि त। अब लेख्नु पऱ्यो नि त कानुनमा, कति करोडभन्दा पैसा कमाउनु नपाउने भन्ने कानुन लेख्नु पऱ्यो त अब हामीले। अब यस्तो पनि त भएन भन्ने कुरा चाहिँ छ होइन। अब सम्भावनाहरू चाहिँ मैले त एउटा देखेको, म त्यो सेक्टरमा काम गर्ने भएको कारणले मात्रै देखेको। अब टुरिज्ममा त अब नेपाल त अब होइन, अब देश अब संसारकै अब सबै उच्च हिमाल हामीसँगै छ भने पनि भयो। अब पोखरालाई त हामीले राम्रोसँग व्यवस्थित गर्नु नसकेर कति बेच्छौँ, जम्मा 1.5 डेजको मात्रै होइन पर्यटनको स्टेको रेट्स होइन रेसियो छ हामीसँग होइन। हामी यहाँ सेती गर्जेसकोमा चाहिँ विरोध गऱ्यौँ, अब कुस्माले त्यो बन्जी राखेर नयाँ चाहिँ टुरिज्म होइन एट्र्याक्सन गरिरहेको छ।
नयाँ टुरिज्म ल्याइदियो।
हामीले त्यही कुराको विरोध गरेर जाँदा फेरि कुस्मामा डेभलप भयो। अनि हाम्रो कुनै कुनै पोलिसी पनि फरक छ। अब राज्यले के भने नेपालमा पर्यटन ल्याउने भनेर पर्यटन वर्ष मनाइरहेको थियो। मलाई त कस्तो भने अचम्मै लागेको कुरा के भने हाम्रो पर्यटन मन्त्री चाहिँ अस्ट्रेलियामा गएर चाहिँ प्रचार गरिरहेको थियो कि। अब हामीले पर्यटन ल्याउने, पर्यटन के हो भन्ने कुरामा चाहिँ पहिला क्लियर पनि थिएन उहाँहरू होइन। अब पर्यटन ल्याउने हो भने पनि हामीसँग अहिले सम्भावना भएको तत्काल थोरै पैसामा पनि ल्याउन सक्ने पर्यटन भनेको धार्मिक पर्यटन होला। अनि इन्डियालाई पनि किन नजरअन्दाज गर्ने भनेको आज होइन, इन्डिया त एउटा संसारले हेर्ने ठाउँको रूपमा होइन, अब एउटा ठुलो होइन अब त्यो पैसा भएको मान्छेहरू बस्ने ठाउँको रूपमा पनि इन्डिया परिचित भइसकेको छ नि त। अनि हामीसँग बिहार र यो उत्तर प्रदेशमा चाहिँ 32 करोड मान्छे छ होइन। हाम्रोभन्दा थोरै जनसङ्ख्या भएको ठाउँमा चाहिँ जहाज चढेर अस्ट्रेलियामा चाहिँ प्रचार गर्न जान्छ कि। किन बिहारको मान्छे आउँछ भने त हामीसँग मुक्तिनाथ नआइकन होइन ऊ चाहिँ के अरे स्वर्गै जान्न भन्ने धारणा चाहिँ त्यहाँको मान्छेलाई छ नि त। बरु हामीले हाम्रो के अरे मुक्तिनाथ ल्याउँदा, पशुपति ल्याउँदा तिनीहरूको बसलाईमा नल्याइकन तिनीहरूको पैसा यहाँ कसरी राख्न सकिन्छ भन्ने पोलिसी बनाउनु पऱ्यो, हाम्रो प्रचार त्यहाँ हुनु पऱ्यो भन्नु खोजेको मैले चाहिँ। त्यस्तो छ, सम्भावनाहरू छ हामीहरूमा, सबै कुरा चाहिँ होइन खाली छ। आउनुहोस्, जे पनि काम गर्दाखेरि चाहिँ यहाँ पैसा आउने कुरा छँदैछ। यो गर त्यो गर होइन, जे गर्दा पनि पैसा आउन सकिन्छ, कमाउन सकिन्छ होइन, राम्रो काम गर्न सकिन्छ, राज्यलाई माथि उठाउन सकिन्छ। हामीले देशमै व्यापार व्यवसाय गरेन भने राज्यले कहाँबाट ट्याक्स पाउँछ? राज्यले ट्याक्स पाएन भने हामीले सोचे जस्तो देश कसरी निर्माण हुन्छ? त्यो भएको कारणले गर्दा हामीले राज्य उठाउनको लागि राम्रो काम गर्नुपर्छ, यहाँ उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्छ, इस्टाब्लिस भएका उद्योग धन्दाहरूलाई सही नजरले हेर्नुपर्छ, नयाँ नयाँ कुराहरू ल्याउनुपर्छ होइन। अब हाम्रो त टुरिज्मको कुरा पनि होइन, इन्डस्ट्रीको कुरा पनि एकदमै व्यापक छ। त्यसको लागि पिस चाहियो, शान्ति चाहियो। अब शान्ति स्थापना गरौँ होइन, हामीले अध्ययन गरौँ, यो समाजलाई राम्रोसँग बुझौँ पहिला यो समाज कुन स्थितिमा छ, हिजोको स्थिति के थियो होइन। अनि त्यहाँको देशहरू अब युरोपहरू विकास भइराख्दा फेरि हामीले कुन खालको होइन अधिकारको लागि लडिराख्नु परेको थियो, अब कति यही अधिकारको लागि लड्ने होइन, यो सबै कुरा विचार गरौँ। अब डेमोक्रेसी भनेको चाहिँ सबैभन्दा बेस्ट अब भनौँ न अब सिद्धान्त भयो होइन, हामीले राख्नुपर्ने आस्था भयो। यसलाई मानेर जाँदाखेरि अब यो आतुरी गर्नुपर्नेवालै थिएन जस्तो लाग्थ्यो। झन् राजनीतिक दलहरूलाई फाइदा भयो अहिले त। अब 1.5 वर्षपछि अब 64मा सबै नेताहरू चाहिँ बढारिनेवाला थियो, झन् सचेत हुने अवसर पायो 84मा होइन।
84।
84मा धेरै मान्छेहरू आक्रोशित भइसकेका थियो नि त है, त्यस्तो थियो। अब झन् यसले सचेत हुने मौका पायो। अब त्यो बदमास मान्छेहरू पनि ढोङ्गीहरू अगाडि आउँछ कि भन्ने जस्तो हुन्छ। त्यही भएर अवसर छ। अब विदेशमा बसेको मान्छेले पनि विदेशबाट रेमिटेन्स पठाउनु भएको छ, हाम्रो व्यापार घाटालाई तपाईँहरूले पूर्ति गरिदिनु भएको छ, यो देश निर्माणमा तपाईँहरूको पनि योगदान छ। तर हामीले विदेशमा बसेर मात्रै हुँदैन, यो देशमा केही नगरिकन अब यो देशको विकास त हुँदै हुँदैन, अरूको आशमा बसेर हुँदै हुँदैन, यसले सधैँ यो स्थायी विकास हुँदै हुँदैन। यहाँ बस्ने साथीहरूलाई पनि अब क्यारम बोर्ड खेल्न छोडिदिनुहोस् होइन, क्यारम बोर्ड खेल्न छोडिदिनुहोस्, लुडो खेल्न छोडिदिनुहोस्, पब्जी खेल्न छोडिदिनुहोस्, टिकटकमा धेरै भुल्न छोडिदिनुहोस् होइन। अब यो देशको लागि साँच्चैको यो देशको लागि केही गर्ने चिन्ता छ र देशको माया छ भने काम गरौँ। काम गरेपछि देश बन्यो होइन, जिडिपीमा कन्ट्रिब्युसन हुने हो, यहाँको विकासमा कन्ट्रिब्युसन हुने हो, अनि देश बन्ने हो नि त। हामी त कामै गर्दैनौँ, कुरा मात्रै गरेका छौँ होइन। र अर्को चाहिँ अब अहिलेको आन्दोलनले पनि जसै दलीय व्यवस्था चाहिँ नै स्वीकार गरेको छ।
स्वीकार गरेको छ।
अब दलहरूलाई नसुधारिकन देश सुध्रिने भएन, तपाईँहरूकै विचारमा भन्दा पनि, जेनजीकै विचारमा भन्दा पनि होइन,
जेनजीको विचारमा।
दलहरूलाई सुधार गर्नको लागि भोट हाल्दाखेरि के फर्जी मान्छे नै आउन सक्ने भयो नि त, यहाँ त ट्रेन्डिङको जमाना छ नि त है। उसको हिस्ट्री हेरेर राम्रो मान्छेलाई मत हाल्नुहोस्। म एमाले काङ्ग्रेसलाई हाल्नुहोस् भनेर चाहिँ मैले उहाँलाई अनुरोध गर्दिनँ। एमाले भित्र पनि बदमास मान्छे छैन, कङ्ग्रेसभित्र पनि बदमास मान्छे छैन। हामीले हाम्रो पार्टी राम्रो बनाउनलाई पनि यो पुस्ताले चाहिँ राम्रो मान्छेलाई भोट हाल्यो भने हामी राम्रो मान्छेलाई उम्मेदवार बनाउँछौँ।
राम्रो मान्छे उम्मेदवार हुने बित्तिकै देशको लागि नै राम्रो गर्छ, पार्टीको लागि पनि राम्रो हुन्छ। त्यही भएर यही अनुरोध छ अब युवा पुस्तालाई मैले के भने।
खुसी लाग्यो आज धेरै छलफल गर्न पायौँ। यो छलफलले पक्कै पनि युवा जमातमा केही फरक विचारहरू आउनेछन् र केही जेनजी पुस्ताहरूले पनि यदि हेर्नुभएको छ भने, तपाईँहरूले बुझ्नु भएको छ भने केही कुराहरू तपाईँहरूले पनि बुझ्नुपर्ने जस्तो लाग्छ। र यति भन्दै आज हामी बिदा माग्छौँ। खुसी लाग्यो यस्तो कुरा।
हुन्छ, धन्यवाद। अब म अलि बोल्न नजान्ने मान्छे हो, अब मिलाएर बुझिदिनु होला। धन्यवाद।